एकछिनमा अब हाम्रो क्लास स्टार्ट हुन्छ। आज मेनली हामीहरू बिजनेस प्लानिङ कसरी गर्ने त्यो कुराहरू सिक्नेछौँ।
सबै साथीहरू भनेर ल्याउनु।
हेरौँ, यो भिडियो फुल हो, तपाईँ हेर्न सक्छौँ, लाइभ जस्तै हुनेछ।
यहाँसम्म मात्रै गरिदिनु।
जे जे हुन्छ म तपाईँलाई देखाउनेछु। अहिले तयारी भइरहेछ र ब्याकग्राउन्डमा एउटा म्युजिक बजिरहेछ।
यहाँ पनि
यता सबै साथीहरू छन्।
यहाँ पनि जानु त। ए, त्यहाँ देखायो, त्यहाँ त भएन नि। हेरेर गर्नु नि, यहाँनिर छ भनेर मात्रै गरेर भएन। तपाईँहरू अब अहिले आएर व्यवसायको सिस्टमहरू अहिले कन्सेप्टहरू बनाउँदै हुनुहुन्छ। अनि त्यो अब तपाईँहरूले कहिले त्यो बिजनेस बनाउने, कहिले त्यो तपाईँहरूको मेसिनहरू आउने, तपाईँहरूको प्लान चाहिन्छ। उठेर उहिलेदेखि नै
यही कुरालाई पछि रिपिट गर्नु, कपिराइट म्युजिक बजिरहेको छ। कपिराइट।
आइडिया भयो भने पछि डिस्कस गरौँ।
होइन,
तपाईँ बिजनेस गर्न मन लाग्छ,
होइन, होइन।
बाबु
हेलो।
अलि तल।
तल।
ल ल, यति भयो। ए, त्यो रोकिने ठिक छ। हामी यतिजना हो नि, बाहिर त कोही छैन।
यो हिजोको होइन, ए सिग्नेचर मात्रै गर्नुपर्ने।
ठिक छ, ठिक छ। के अरे, यस्तो गरिदिनु, यतापट्टिको अलिक खोलिदिनु, यतापट्टिको हाफ खोलिदिनु, अनि यिनीहरूलाई अझ अलि तल, अलि तल। ओके, हुन्छ। हामी दोस्रो दिनको चाहिँ बिहानी पखमा यहाँ सबैलाई गुड मर्निङ, नमस्ते, शुभ प्रभात। सबैजना सन्चै आरामै हुनुहुन्छ नि है? र आज हामी तालिमको दोस्रो दिन तथा अन्तिम दिन, हाम्रो दुई दिने तालिम। र हामी खासमा उद्यमशीलता र एउटा व्यवसाय कसरी चाहिँ व्यक्ति बन्ने, भोलिका लागि एउटा सफल व्यवसायी, सफल उद्यमी कसरी बन्ने भन्ने चाहिँ मूल मर्म, त्यो चाहिँ एउटा गोल सेटिङ गरेर हामी त्यो दुई दिनको तालिममा प्रवेश गरेका थियौँ हिजोदेखि। र आज हामी हाम्रो तालिमको अब्जेक्टिभ नै थियो कि हामीले बेसिक लेभलको उद्यमशीलता अनि उद्यम होइन, उद्यमीका सिपहरूको विषयमा हामी तालिममा छलफल गर्ने गरी र हामीलाई उद्यमशीलतामा छिर्नका लागि एक खालको हामीलाई मोटिभेसन, काउन्सिलिङ प्राप्त होस् भन्ने हाम्रो तालिमको अब्जेक्टिभ रहेको थियो। यही तालिमको अब्जेक्टिभ पुरा गर्नका लागि हामी आज दोस्रो दिनमा पहिलो सत्रमा हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म यो डे सेकेन्डमा। र हामी सम्भवतः सहभागी केही सङ्ख्यामा हिजोको भन्दा अलिकति कम भएको हो आज, होइन? अलि एक दुईजना।
बिहान थियो कि बिहान
बढ्नु पर्ने झन् घटे।
दिउँसो आएको थियो।
बिहान त यति नै थियो।
ओके, ल ठिकै छ। अनि मैले यहाँलाई रिक्वेस्ट पनि गरेँ, ऊ त्यहाँ एउटा केही कोट्सहरू छन्, तपाईँहरूसँग भएका केही कोट्सहरू छन् भने यहाँ थप्दै जानु होला है। यहाँ हिजो एक दुईवटा हाम्रो विष्णु भाइले थप्नु भएको थियो होइन, अनि त्यसपछि अरू कसैको पनि आएको छैन, त्यहाँ यसो राखिदिनु होला कोट्सहरू, भनाइहरू अलिकति यो उद्यमशीलतासँग सम्बन्धित होइन। जस्तो ढुङ्गाको कापबाट उम्रिन्छ पिपल, परिश्रम कहिले हुँदैन विफल। यो बिहान मैले एउटा रेडियो सुन्दै गर्दाखेरि एकजना को त्यो बिहानको न्युज आउँछ नि 6 बजे, के नेटवर्क, उज्यालो नेटवर्कको, त्यहाँको चाहिँ एकजना हाम्रो सुदूरपश्चिमकै एउटा भाइ पढ्न नसकेर घरबाट पढ्न सक्ने पैसा नभएर बाउलाई चाहिँ 45-46 वर्षमै किडनीको प्रब्लमले लगेछ होइन। त्यसपछि पढ्न नसकेर इन्डिया गएर मुम्बई गएर भाँडा माझ्ने काम 10-15 वर्ष उता इन्डियातिर हराएर भाँडा माझ्ने होटलमा गर्नुभएको, तर पढाइ नछोडेको, उता पढेर अनि यहाँ अहिले यहाँ आएर लोक यो हाम्रो शिक्षक सेवा आयोगमा नाम निकालेर थाई टिचर है। त्यो उहाँको चाहिँ त्यो बिहान सुनेको थिएँ मैले, त उहाँले पढ्न छोड्नु भएन, त्यो भाँडासँगै भाँडा माझ्दै सँगै पढ्दै पनि गर्नुभएको रहेछ कि इन्डियामा।
विचार गर।
त त्यो खालको लगाव, त्यो खालको मेहनत, त्यो खालको हाम्रो नियमितता चाहिन्छ, त्यस्तो खालको परिश्रम, त्यस्तो खालको नियमित अभ्यास। हिजो एउटा सरले बानीको कुरा, हेबिटको कुरा गर्नुभएको थियो नि, त्यो हेबिट हामीले बनाउँदै गयौँ, बनाउँदै गयौँ, बनाउँदै गयौँ भनेपछि एक दिन त्यसले पक्कै पनि हामीलाई रिजल्ट्स दिन्छ भन्ने कुरा राखेँ। र अब हामी यो सेसन क्विकली स्टार्ट गर्नुभन्दा अगाडि हिजो डे वानको हाम्रो के हो त लर्निङ्स, हाम्रो के सिकाइ भयो, हामीले कस्तो खालको के गऱ्यौँ भनेर सानो ऊ त्यहाँ हामीले रिभ्यू भनेर पहिलो दिनको रिभ्यू भनेर गरिरहेछौँ। यसमा तपाईँहरूको टेबलमा यो स्टिकी नोट छ होइन, स्टिकी नोटमा यसो तपाईँहरूले पोइन्टहरू होइन, हिजो तपाईँको राम्रो लागेको कुरा के हो, सिकेको कुरा के हो, र कुनै कुरा तपाईँले सुधार गर्नुपर्ने कुराहरू पनि थियो, यो चिज चाहिँ अझ यस्तो भइदिएको भए हुन्थ्यो भन्ने कुराहरू तपाईँले क्विकली लेखिदिनु होला। टाइम चाहिँ हाम्रो 2 मिनट, ल 9:16 भयो, 9:18 स्टप भनिदिन्छु है त म।
यसमा
एउटा एउटा लिनुहोस्, एउटा एउटा लिनुहोस् र त्यो चप्काउ सुल्टोतिर गार्नु होला है, चप्काउनुपर्छ, चिप्किने भाग चाहिँ पछाडिपट्टि होस्,
स्टिक एउटा एउटा लिनु।
यहाँबाट लेख।
यसको चिप्किने भाग पछाडिपट्टि होस्।
केही छैन मेरो आइडिया।
मोबाइल फोन साइलेन्टमा राखिदिनु होला सबैले, मैले पनि राखेँ।
एउटा
जबरजस्ती लेखाइदिनु त।
डे वानमा सिकेका कुराहरू के राम्रो लाग्यो, के राम्रो लागेन?
हिजोको दिनको
एउटा राम्रो लागेको।
समीक्षा, राम्रो लागेको कुरा, आफूले सिकेको कुरा, दुईटा तिनवटा लेख्दा पनि मिल्यो, कम्तीमा एउटा त लेख्नु पऱ्यो।
एउटा कुरा मात्र।
के टर्म सिक्यो, टर्मको नाम लेख्ने कि?
टर्म मात्रै भन्दा पनि हिजो तपाईँको कुनै कुनै कन्सेप्ट या कुनै चिजको बारेमा होइन सिक्नु भएको त्यस्तो कुराहरू। दुई तिनवटा कुरा पनि लेख्न सक्नुहुन्छ है। हिजो भएको राम्रो लागेको कुरा र आफूले सिकेको कुरा होइन, राम्रो लागेको कुरा र आफूले ठ्याक्कै सिकेको, आफूलाई क्याच गरेको के त्यो यो चिज मेरो सिकाइ भयो यो भन्ने कुरा लेख्नुहोस्। अनि अर्को कुरा सुधार गर्नुपर्ने, यो चिज सुधार गर्यो भने राम्रो होला, राम्रो हुन्थ्यो भन्ने खालको त्यो पोइन्ट पनि। 45 सेकेन्ड चाहिँ गइसक्यो है, 1 मिनट 15 सेकेन्ड मात्रै बाँकी छ। 1 मिनट लेफ्ट, ल 1 मिनट बाँकी छ। एकदम आज हामीलाई अलि टाइम बढी चाहिन्छ, त्यही भएर मैले तपाईँलाई अलिकति पुस गरिरहेको है त टाइम।
जसको सक्यो मलाई दिनु होला।
यस्तो गर्नु, कसैले सेयर गर्नुहुन्छ त्यसपछि, त्यसपछि टाइम सबैको लिँदैन, भोलिन्टियरली कसैले म सेयर गर्न चाहन्छु भने त्यसो एक टेबलबाट एकजना 30 सेकेन्ड रिमेनिङ है, 30 सेकेन्ड बाँकी।
ए हो।
यति फास्ट जान्छ।
हजुर थप्नुपर्छ टाइम।
दाइलाई टाइम चाहियो।
एउटा यो ब्यानर आउने गरी फोटो, हामीले ब्यानर बनाएनौँ, यही ब्यानर आउने गरी एउटा फोटो चाहिँ क्लिक गरिदिनु पर्ला। ल, टाइम चाहिँ सकियो है, 2 मिनट। अब चाहिँ हामी सेयर गरौँ। सबैजना लेख्नुमा व्यस्त हुनुहुन्छ, कति धेरै लेखेको। विवेक भाइले सक्नु भएको जस्तो छ, विवेक भाइले सेयर गरिदिनुहुन्छ?
होइन सर, सेयर नगर्ने।
नगर्ने?
सकियो सर।
हरि सरले एउटा यहाँ टेबलबाट एकजनाले सेयर गरिदिनुहोस्, एउटा टेबलबाट एकजनाले।
हजुर, तपाईँ भन्ने कि म भन्ने?
सरको एउटा स्टिकी नोटमा हिजोको दिनको राम्रो कुरा के भएको थियो
होइन, भन्छु।
एउटैमा हो कि सर?
दुईटा युज गर्दा नि हुन्छ।
एउटा टेबलबाट एउटा भन्ने छ नि, तपाईँले लेख्नु भयो युवाहरूले भन्ने
यो
भन्नु ल क्षितिज भाइ उठ्नु उठ्नु।
हिजोको अलि राम्रो कुरा के थियो, सिकाइ के भयो होइन, आफूले सिकेको कुरा र अलिकति सुधार गर्नुपर्ने कुरा, तिनवटा पोइन्टमा, तिनवटा टपिकमा।
हजुर। सर उहाँले गर्नुहुन्छ।
हुन्छ ल, हस् हस्, के एकदम
मैले बुझेको कुरा सर कसरी भन्छु, मानिसले अथवा व्यक्तिले व्यवसाय गर्नलाई व्यक्तिमा उद्यमशीलता हुन आवश्यक हुन्छ भन्ने कुरा मैले हिजो सिकेँ। अनि त्यसपछि मैले एउटा आफूमा सुधार्नुपर्ने कुराले मैले आफूलाई समीक्षा गरेको छु। एउटा अटल लक्ष्य लिएर जस्तो सुकै बाधा अडचन आए पनि नरोकिकन काम गर्ने बानी बसाल्न जरुरी छ भन्ने
सेम भयो।
हस् हस्, thank you very much. हामी बाँच्छौँ। त्यसपछि अरू कसैले सेयर गर्न चाहनुहुन्छ यो टेबलबाट?
मैले चाहिँ मौकाको खोजी चाहिँ आफैले गर्नुपर्छ।
ओके,
अनि अर्को चाहिँ व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने मध्यम जोखिम उठाउन सक्ने क्षमता पनि राख्नुपर्छ।
भेरी गुड। ल, अपर्च्युनिटी हाम्रो अगाडि ढोका ढकढक्याउँदै होइन नआउनु पनि सक्छ, आफूले नै क्रिएट गर्न पर्यो, त्यो माहौल, त्यो इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। त्यो गर्दाखेरि फेरि अपर्च्युनिटी आफैको आउँछ, तर आउला भनेर चुप्प लगाएर सुत्दाखेरि भएन। र अर्को चाहिँ रिस्क चाहिँ टेकिङ क्यापासिटी चाहिँ चाहिन्छ, मध्यम खालको गर्दा सेफ हुन्छ भन्ने कुरा, राम्रो कुराहरू आयो।
भन्ने हो अब।
ल, अब यो टेबलबाट कसले सेयर गर्नुहुन्छ?
उद्यमशीलता हुनको लागि सहनशीलता हुन जरुरी रहेछ। उद्यमी बन्नको लागि पैसा नै चाहिन्छ भन्ने नरहेछ। सानो लगानीमा पनि व्यवसाय सुरु गरेर ठुलो व्यावसायिकको रूप लिन सकिँदो रहेछ।
हस्, thank you.
एउटा शब्द सुधारौँ। तपाईँले के भन्नुभएको छ? पहिलो शब्द भन्नु त।
उद्यमशीलता हुनको लागि
के चाहिन्छ रे?
सहनशीलता हुनु जरुरी रहेछ।
ठिक छ, सहनशीलता भन्नुभन्दा नि सहनशीलता भने फरक चिज हो है। अलिअलि भाषा पनि गर्नु होला, म झन् बिरामी हुन थालेको।
मिस्टेक भयो होला, सरी सर।
होइन, के यस्तो छ होइन, सहनशीलता होइन, तपाईँले भने धैर्यता होइन, के अरे के भन्ने शब्द थियो नि हिजो हामीले पढेको?
सिकाइ पनि भएको मिस्टेक भयो। धैर्यता,
धैर्यता।
धैर्यता हो,
एउटा धैर्यता नै थियो,
धैर्यता, सृजनशीलता।
सृजनशीलता।
कुर्न सक्ने के तपाईँले भने त्यो हो। सहने भन्ने शब्द अर्को हो, हेर्नुहोस् फेरि नेपालीमा तपाईँलाई कुट्दाखेरि पनि चुप्प लाग्ने भन्ने हो कि सहने भन्ने होइन। यसमा चाहिँ धैर्यता, धैर्यता, यसलाई धैर्यता मान्नु होला।
ए
कहिलेकाहीँ तपाईँले त्यही कुरो परीक्षामा लेख्नुभयो भने अर्थ फरक हुन्छ।
हजुर, अर्थ
धैर्यता
thank you sir. थाहा थिएन।
ल, उहाँले एउटा सफल उद्यमीमा हुनुपर्ने गुणहरू मध्येका केही गुणहरू गर्नुभयो।
हो।
अर्को कुरा हामीलाई हाम्रो एउटा सोच के छ भनेपछि व्यापार गर्थे पैसा छैन, हाम्रो आम नेपालीको त्यही होइन र,
त्यो एउटा कन्सेप्ट
होइन पढेर के गर्ने, जागिर पाउँदैन होइन मार्केटमा, अब व्यापार गर्थे पैसा छैन भन्ने छ।
कस्तो छ
तर उद्यम गर्नका लागि पैसा मात्रै सबै ठुलो कुरा होइन भन्ने छ नि त। हिजोका दुईवटा स्टोरी तपाईँले भिडियो हेर्नुभयो नि त
यस,
सर?
होइन, त्यो त विचार ठुलो छ नि।
त्यही भिडियोको क्लिप हो सर मैले।
अब बुझेको चाहिँ धेरै कुरा पनि थियो, सो यसमा अटे जति सानो थोरै लेखेको छु।
दुइटा लेख्नु, दुइटामा लेख्नुहोस् न।
अर्कोमा लेख्नु, अर्कोमा।
हिजो मैले सिकेको कुराहरू जिन्दगीमा जे नि हुनसक्छ, राम्रोको लागि हुन्छ, सो मेहनत कहिले पनि छोड्नु हुँदैन र हामीले जे जस्तो भयो भने अरूको मालिक हुनुभन्दा आफ्नै, अरूको नौकर हुनुभन्दा पनि आफ्नै मालिक हुनु राम्रो हुन्छ भन्ने कुरा बुझेर हामीले जिन्दगीमा जे जस्तो भए पनि हामीले कहिले पनि हार मान्नु हुँदैन। जे जस्तो हुन्छ राम्रोको लागि हुन्छ। सो हामीले त्यो मेहनतलाई चाहिँ रेगुलर जस्तै कन्टिन्यू दिनुपर्छ ती कुराहरूलाई चाहिँ। सो हामीले त्यसमा अरूको भरभन्दा पनि आफ्नो जस्तै जे नि हुनसक्छ भन्ने कुराहरूमा नोटिस गरेँ।
Thank you very much. ल, भाइ होइन, अरूको नोकर हुनुभन्दा आफै मालिक बन्ने चाहिँ कुराहरूलाई उहाँलाई क्लिक गरेछ।
हामीले दिनु।
दिने त सबैले हो।
ल, क्षितिज भाइको चाहिँ के छ प्रस्तुति?
छैन सर, भइहाल्यो त्यति नै।
टाँसिदिनु मात्रै हो।
म्याथ तयारी मेरो त।
यहाँभन्दा बाहेक कसैको छ भने भन्नु, यहाँ आइसकेको भन्दा।
क्षितिज भाइको त्यहाँ ठ्याक्कै मैले लेखेँ, कुनै व्यवसाय गर्दाखेरि बाधा अड्चन हामीलाई ठेस लाग्छ भन्ने कुरो छ, तर त्यो ठेस लाग्दैमा हामी डराइहाल्ने भागिहाल्ने चाहिँ होइन, किप कन्टिन्यू होइन भाइ? अरू कसैको के सेयर गर्नुपर्ने?
मैले एउटा के लेखेको छु भने you have to stand out from others to try to penetrate the market through any means भनेको कुनै पनि माध्यमबाट जसरी सकिन्छ बजारमा चाहिँ घुस्नु पऱ्यो पहिला, त्यसपछि बल्ल व्यापार बन्ने हो भनेर चाहिँ मैले लेखेको थिएँ।
भनेको पहिला चाहिँ मार्केटमा इन्ट्री पाउनु पऱ्यो, इन्ट्री गर्ने कोसिस गर्नु पऱ्यो। अब कसरी गर्नुहुन्छ तपाईँ चाहिँ आफू
त्यो आफ्नो अरूभन्दा चाहिँ बेग्लै भएर चाहिँ मार्केटमा चाहिँ इन्ट्री गर्नु पऱ्यो भन्ने पोइन्ट चाहिँ।
ल, यहाँ एउटा स्टेटमेन्ट आएको छ, धनी व्यक्तिले मात्रै व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ त्यो असत्य हो भन्ने कुरा आयो, सायद त्यो प्री टेस्टको विषयमा होइन आयो होला। अरू ल, अब म यो टाँसिदिउँ तपाईँहरूलाई।
हिजो सबभन्दा बढ्ता ल्याउनेले 8 नम्बर ल्याएको है।
को हो सर?
सबभन्दा कम ल्याउनेले 5 नम्बर ल्याएको।
टोटल नम्बर कति हो?
10 हो नि, 10वटा थियो।
10मा 10 पनि मिलेन।
10मा 10 चाहिँ छैन, 10मा 8 चाहिँ ल्याउनु भएको छ।
8 मात्रै होला।
अब चाहिँ नि 10मा 10 ल्याउनुहुन्छ जस्तो लाग्छ सबैले आज।
ए।
आज त्यही परीक्षा हुने हो, त्यही प्रश्न हो।
त्यही प्रश्न।
मेरो त पुरै आयो होला।
रिजल्ट सुनाइदिनुहोस्।
रिजल्ट त भनिहालेँ नि, सबभन्दा बढ्ता आउनेको 8, सबभन्दा कम आउनेको 5। कसको कति पछि दुइटै जोडेर भन्छौँ हामी।
मेरो त 10 आयो।
सरले पेपर चेक मिस्टेकले भयो, मेरो त 10 आएको।
हो होइन, त्यस्तो हुँदैन नि त। हाम्रो यो के अरे यसमा पुरा ट्रान्सपेरेन्ट कपीसहित दिन्छौँ हामी तपाईँलाई। आजको कपी त तपाईँ आफै चेक गर्न लाउँछौँ।
शब्दले फरक पार्छ भन्ने हो।
ल, थप्नुपर्ने कुरा केही छ भने कसैको के? अब हाम्रो हिजोको डे रिफ्लेक्सनमा केही कुरा नआएको जस्तो लाग्छ?
प्र्याक्टिकलमा आयो भने चाहिँ केही कुराहरू बुझिन्छ।
प्र्याक्टिकलमा भयो भने अझै बढी बुझिन्थ्यो भन्ने कुरा सुझाव। ओके, ल, आज प्र्याक्टिकल धेरै छ। हिजो अलिकति थ्योरिटिकल कुराहरू बढी थिए, त्यसले गर्दाखेरि तपाईँलाई अनि अलि के मोनोटोनस जस्तो अलिकति भएको हो हिजो, मतलब अब त्यो बसिरहेको छ, सुनेको
दिक्क लागेको छ त्यस्तो?
जस्तो त्यो भने ग्रुप एक्सर्साइजहरू केही कुरालाई प्र्याक्टिकल।
मतलब अब ग्रुपमा भयो भने अरूको कुराहरूले पनि सुझाव
पानी बेच्न पठाउनु पर्यो रिदमलाई।
रिदमलाई टमाटर बेच्नु पर्छ।
टमाटर बेच्न जानु पर्यो।
हँ?
प्र्याक्टिकल टमाटर बेच्न जानु पर्यो।
अलि लामो समयको तालिम भयो भने गर्ने नै त्यहीँबाट हुन्छ। त्यस्ता यस्ता तालिमहरू गर्ने नै त्यही हो। तपाईँहरूलाई यहाँ एउटा सामानहरू पोका बनाइदिएर मार्केटमै पठाउने हुन्छ। त्यो त्यसको लागि हुन्छ 5 दिन 7 दिनको तालिम हुन्छ।
यो चौराइ छ नि यहाँ त।
यहाँ त के छ, अत्तरिया चौराहा छ। चौरामा त तपाईँ कसैलाई फलफुल, कसैलाई कापी कलमहरू जस्तो होइन, कसैलाई चाहिँ लुगाहरू, कसैलाई
कसैलाई फलफुल, कसैलाई पानी,
कसैलाई पानीको बोतल, कसैलाई आइसक्रिम, त्यो गर्छ नै त्यसैबाट। तपाईँले 15-20 हजार पे गरेर लिने तालिमहरूमा लामो समय हुन्छ, त्यसैबाट स्टार्टै त्यहीबाट गराउँछ। र तपाईँलाई फेरि लास्टमा के हुन्छ भनेपछि तपाईँलाई त्यही सेक्टरको बिजनेसम्यान बनाइदिन्छ उनीहरूले। त्यही सेक्टरमा जुन तपाईँले इन्ट्रेस्ट हुन्छ तपाईँ त्यहीँ गएर पोका छान्नुहुन्छ नि त। अब पोका छान्दाखेरि त नरेश भाइले छान्दाखेरि त नरेश भाइलाई यदि त्यो अप्सन आउँछ भनेपछि त होइन, IT सम्बन्धी आयो भने त उहाँले त्यही छान्नुहुन्छ, किनकि त्यो त उहाँको आफ्नो इनर सोलले भन्छ नि त्यो कुरा त हिट गर्छ नि, ए म त तरकारी बेच्न सक्दैन है, म त बरु कम्प्युटर खेलाउने कामैहरू गर्न सक्छु भन्ने।
सर, 10को डट पेनलाई 150मा बेच्ने तिनीहरू नै हुन् होइन? चोक चोकमा बेच्छन् नि।
चोकमा बेच्नेहरू
त्यो फरक कुरा फरक कहानी।
फरक कुरा हो त्यो।
के हो?
फरक हो
त्यो अब
त्यो 10-15को पेनलाई चाहिँ 100-150मा बेच्छन् नि, तिनीहरूलाई पनि ती यसकै स्टुडेन्ट हो नि।
त्यो कार्यक्रम होइन। सेल्सम्यान हो।
त्यो वाला बेच्नेवाला, त्यो आउनेवाला।
त्यो इन्टर्नसिपहरूवाला हुन् तिनीहरू, इन्टर्नसिप हुन्छ।
यो अझ चाहिँ च्यारिटीको लागि भन्छ।
च्यारिटीवाला।
त्यो काठमाडौँबाट आयो भने जो
हस्, thank you very much. अब आजको सेसन अब सरले अगाडि बढाउनुहुन्छ।
Okay, good morning.
Morning sir.
आदमी घटेर हैरान भयो है।
हिजो खाना खाएर आएको सर म चाहिँ।
तर चार होइन, छैनन्, मान्छे त पुरै छन्।
दुईजना टिचरहरू आउनु
यति पछाडि यस्तो भयो, जो पछाडि आएको थिए ती आज नै आएनन् होइन, पछाडि आउने हुन्।
पछाडि नै आउने
ओके, एउटा प्रश्न है। 100 रुपियाँमा सामान ल्याएर 50 रुपियाँमा बेच्यो, तर ऊ लखपति भयो कसरी त्यो भनिदिनु होला है पछि। 100 रुपियाँमा सामान किन्ने अनि के अरे 50मा बेच्ने,
घाटा खाएर।
के अरे 100मा सामान ल्यायो 50मा बेच्यो, तर ऊ चाहिँ लखपति भयो क्या। तर पनि
सुरुमा 50मा बेच्यो होला नि त सर।
100को सामान ल्याइसकेपछि आधा सौले थोरै दिएर 50को बेच्यो, बाँकी
त्यस्तो थोरै थोरै केही नै, सिधा कुरा। यो सामान 100मा ल्यायो, यही सामान 50मा बेच्यो, तर ऊ भयो लखपति। अब भयो
समय धेरै समय लगायो या त्यति कति टाइम लाग्यो पछि लाग्यो?
ऊ जिन्दगीभरि बेच्यो भने जहिले भयो भने लखपति भयो कसरी पहिला त्यो भन्नु।
त्यो चेन्ज गर्यो नि त।
पहिला सस्तामा बेच्यो, पछि महँगोमा बेच्यो होला, नत्र उसँगै अर्को सामान पनि बेच्यो होला त्यही प्रोडक्ट। त्यो सामान घाटामा बेच्यो होला, अर्को सामान फाइदामा बेच्यो होला।
यस्तो होला नि त, जस्तो यस्तो पनि हुनसक्छ, क्षितिज भाइले एउटा क्यामेरा ल्यायो 100 रुपियाँमा, अनि तपाईँले अब प्रत्येक बिहेमा 50 रुपियाँ त्यसको रेन्ट लियो।
त्यस्तो पनि
त्यही सामानलाई
बेच्नुमा र भाडामा दिनुमा फरक हुन्छ।
ब्याजमा भनेपछि त्यो भाडामा
जस्तै सर एउटा सामान ल्यायो, उसले त्यो सेवामा दिए पनि भयो, जसरी बेच्यो भने भाडामा दिएर पनि त हुन्छ।
होइन, भाडामा भएन। तपाईँले व्यापार व्यवसायमा दुईवटा कुरा, पर्चेज सेल, दुईवटा कुरा क्लियर छ है। उसले 100 रुपियाँमा सामान किन्यो एउटा आइटम, उसले अब कति जति किन्यो 100, उसले किन्ने भनेको पर युनिट कस्ट 100 है पर्चेज उसले, अनि बेच्यो 50मा, तर भयो लखपति।
150मा बेचेर
नै
एउटा मानिस आधा केजी आलु किन्यो 100को, उसले आलु खेती गर्यो, फेरि आधा केजी उसले 50मा
केही गरेको छैन,
यही पानीलाई 30मा किनेर 20मा बेच्यो।
त्यसलाई चाहिँ एट्र्याक्सन पोइन्ट बनाएर चाहिँ त्यसले चाहिँ आफ्नो व्यापार इस्टाब्लिस गर्यो क्या, एज एट्र्याक्सन पोइन्ट। बजारमा कुनै सामान 100 रुपियाँ बेच्ने त त्यसको दोकानमा 50को छ भने सबै कहाँ जान्छ त त्यसैको पसलमा। त्यसले चाहिँ त्यो सामानबाट प्रफिट कमाएन कि अरू सामानबाट।
सर त्यसले प्रफिट भन्दा नि नाम कमायो जस्तो लाग्यो सर मलाई।
ब्रान्ड बन्यो,
एउटा ब्रान्ड बनायो त्यसले। पैसा कमाउनु लखपति होइन
हाम्रो हो, सोच्ने तरिकै फरक भयो क्या, घाटै खाएको, तर पहिला करोडपति थियो, पहिला करोडपति थियो के।
पहिला
अब तपाईँको 100को सामान 50मा बेचेर त नाफा त हुँदै हुँदैन, तर पहिला करोडपति थियो, अब लखपति भयो क्या। तपाईँले गरिब थियो, तपाईँले
लाखमा झऱ्यो।
लगाइदिए।
आइडिया चाहिँ धेरै आयो है केटाहरूलाई, आइडिया चाहिँ धेरै आयो। अब तपाईँले आलु किन्छ 100 रुपियाँ केजी लगाउँछ, 50 रुपियाँ किलो बेच्छ।
होइन, तपाईँले के सोध्नु, हिजोदेखि के थियो भने मान्छे गरिब हुन्छ, गरिबबाट सुरु धनी हुन्छ भनेको थियो नि, धनीबाट गरिब पनि हुन्छ भनेर सम्झिनु पऱ्यो क्या।
यो सोचेर म उसलाई धनी कसरी बनाउने भन्ने तरिकाले सोचेँ।
प्रितमले त
होइन, त्यहाँ कुनै छैन, मैले सिधै भनेको छु, 100मा सामान ल्यायो 50मा बेच्यो, नाफा त कुनै हालतमा हुँदै हुँदैन, तैपनि ऊ लखपति भयो भने ऊ करोडपति थियो कि पहिला। ओके,
आइक्यू प्रश्न रहेछ।
सुरु गरौँ। म तपाईँलाई थोरै 5 मिनट यसमा हेर्नु होला। यो तपाईँलाई एउटा यसले पनि अलिअलि मोटिभेसन गर्छ है। कचुवा र खराको कथा सुन्नुभएको छ तपाईँले है, म यसमा धेरै गएँ। के भएको थियो? कचुवा र खराको दौड भयो होइन, फटाफट कसले दौड्यो? दुइटैले दौड्छौँ भन्यो है, दौडे, खरायो फास्ट पुग्यो पुग्यो। अनि त्यसपछि ऊ आराम गर्न थाल्यो, कछुवा हिँडे हिँडिरह्यो, ऊ बिउजिँदाखेरि कछुवा जित्यो। हो, यति सुने हो नि? योभन्दा अगाडि सुन्नु भएको छ?
सुनेछौँ सर।
अब ल है, ल अब यसले के भन्छ भने तपाईँ बिस्तारै गए पनि जीवनमा सफल हुनुहुन्छ, कन्टिन्यू गर्नुहोस्, बिचमा ड्रप नगर्नुहोस् है, हिँड्नुहोस् भने है।
सुनेछौँ, हामीले पढेको पनि छौँ।
अब दोस्रो कथा हो, अब के होला? खरायोलाई त दिमाग खराब भएन, यति फास्ट दौडिने मान्छे कछुवासँग हार्यो होइन। त्यसपछि उसले खरायोले सोच्यो कि होइन, मैले चाहिँ किन गल्ती गरेछु भने मलाई ओभर कन्फिडेन्स भएछ, मैले चाहिँ लक्ष्यमा नपुगिकनै आराम गरेछु भनेर सोचेछ। उसले फेरि कछुवालाई भनेछ कि ल अब चाहिँ हेर भाइ फेरि दौड्यौँ नि त, हो। कछुवाले हुन्छ भन्यो है, हुन्छ भन्यो, दौड्यो। अब यसपालि त म पुरा नजितेर छोड्दिनँ भन्यो। ऊ कछुवा चाहिँ हस्याङ फस्याङ गर्दै आउँदैछ, ऊ जित्यो है। यसले के भन्यो, यो कथाले के भन्यो भने पहिलाले के भन्यो, तपाईँ ढिला भयो भने पनि कन्टिन्यू गर्नु, सफल हुनुहुन्छ है। दोस्रोले के भन्छ भने तपाईँ छिटो भएर आफ्नो सिद्धान्तमा अडिग रहनुभयो भने चाँडै चाहिँ लक्ष्यमा पुग्नुहुन्छ। छिटो पनि हुनुहुन्छ, आफ्नो सिद्धान्तमा अडिग हुनुहुन्छ भने चाँडै चाहिँ लक्ष्यमा पुग्नुहुन्छ है। ओके, तर बिस्तारै हिँड्नु र लगातार हिँड्नु राम्रो हो, तर छिटो र सिद्धान्तमा अडिग हुनु त्योभन्दा झन् राम्रो हो। क्लियर। अब के भयो होला, सकिएन फेरि कथा। अब कछुवालाई खराब, दिमाग खराब भयो, पहिला त म जितेकै हो, अब कसरी जित्ने? यहाँनिर ध्यान दिनु होला है। अलि तपाईँको यो प्रश्न तपाईँको उहाँ पनि थियो, हिजोको प्री टेस्टमा पनि थियो, सयका सय सबैको गलत छ त्यो क्वेसन है। कुन क्वेसन भने त्यो हतोत्साहित हुनेवाला क्वेसन छ नि होइन, त्यो सबै गलत टिक लाउनु भएको छ, त्यसमा सही छैन कसैको।
त्यो क्वेसन गलत मलाई पनि लागेको थियो।
अब त्यो थाहा पाइहाल्नु भएको। अब यो के भन्छ भने कछुवाले म अब हारे के गर्ने त है भनेर कछुवाले अब भने फेरि दौड्यौँ त भन्यो खरायोलाई है। उसले कछुवाले ल फेरि दौड्यौँ है, तर यसपल्ट चाहिँ अर्कै बाटो दौड्यो, यहाँबाट ऊ त्यहाँ थियो हाम्रो के अरे गोदावरीको त्यो गरी पुग्नुपर्ने थियो भने यसपालि मालाखेततिर दौड्यौँ भन्यो कछुवाले। अब खरायो त के ऊभन्दा त कति दौडिन्थ्यो, यता दौडिने फास्ट उता दौडिने फास्ट, जहाँ भने नि हुन्छ भन्यो खरायोले। हेर्नुहोस् है, दौड्यो। तर कछुवाले चाहिँ गोल पोस्ट कहाँ राखेको थियो भन्नुहुन्छ भने नदी पारी, बुझ्नुभयो?
सर बुझेँ।
कछुवाले अब यता दौडिने भने होइन, अब त्यता नदौडिने यता दौडिने, तर कहाँ दौडिने भने नदी तरेर दौडिनु पर्ने ठाउँमा राखिदियो उसले है। खुरु खुरु दौड्यो, खरायो बिचरा, अब के गर्न सक्छ त, म त के गर्न सक्छु, खोला तर्न सक्दैन, खोलामा गएर बसिराख्यो। कछुवा आयो है। यसले के सिकाउँछ भने सबभन्दा पहिला तपाईँले आफ्नो अन्तर्निहित क्षमता पत्ता लगाउनुहोस्, आफ्नो क्षमता। ऊ खरायोलाई कछुवालाई थाहा छ नि त, म चाहिँ के अरे पानीमा हिँड्नु सक्छु भने उसले कसरी कम्पिटिसन गरायो भने खरायो त पानीमा दौडिन सक्दैन, अनि पानीमा दौडिने कोसिस गर्ने बित्तिकै त कछुवा त के भयो, जितिगयो। त्यसले भन्छ पहिला आफ्ना अन्तर्निहित क्षमता पत्ता लगाउनुहोस् र त्योसँग मिल्ने खेल खेल्नु, अनि चाहिँ तपाईँ जित्नुहुन्छ होइन। यो यसको मात्र होइन, तपाईँको जहिले पनि त्यो कुरा चाहिँ
सर, यो बिजनेस प्लानको फर्मेट हामी के गरौँ, इन्डिभिजुअल गरौँ कि या उहाँहरूको त्यो व्यवसाय अनुसारको ग्रुपमा गरौँ?
हुन्छ। अब ग्रुपमा गरौँ त, तिनवटा ग्रुप, तिनवटा मात्रै भयो हुन्छ। यो पनि एक दुईवटा कपी ल्याउनु, 14वटा छन् अहिले पनि मान्छे, कतिवटा छ यहाँ, एउटा यहाँ छ, त्यसलाई चाहिँ लास्टमा गरौँ
एउटा यहाँ पनि छ।
है। के भयो, तिनवटा भयो होइन, तिन राउन्ड भयो। अब हेर्नुहोस् अझ एक सकियो। फोर्थ राउन्डमा अब के भयो भने तपाईँ झगडा गर्दै दिनदिनै भेट्दै, झगडा गर्दै दिनदिनै भेट्दै गर्नुहुन्छ भने पनि दोस्ती भइहाल्छ नजिकमा। त्यसपछि कछुवा र खरायोको दोस्ती भएछ है। तर उनीहरूले के सोचे भने अब दुइटैले फेरि दौडिनु भयो है, दुइटैले दौडिने अब है। तर अब भयो के भने दुइटै दौड्यौँ, हेर्नुहोस् धेरैचोटि कोसिस गऱ्यौँ, अब चाहिँ दुइटै मिलेर दौड्यौँ, एक्लै नदौड्यौँ है, दुइटै जित्ने गरेर दौड्यौँ भनेर तिनीहरूले सल्लाह गरे है। मलाई लाग्छ हामीले एकअर्कालाई सहयोग गरेर दौडिनुपर्छ है, र हामी एकपटक अन्तिम पटक दौडौँ भने यिनीहरूले सल्लाह गरे। के गरे होला? दौडनु त दौडे है, कसरी दौडे होला मिलेर?
नदीमा खरायोले, नदीमा कछुवाले बोक्यो, जमिनमा चाहिँ खरायोले।
अब दौडिँदाखेरि जमिनमा खरायोले बोक्यो, पानीमा कछुवाले बोक्यो, दुइटै अब फाइदा के भयो मलाई त्यो भन्नुहोस् त।
दुइटै जिते।
दौडमा त कोही न कोही त जित्नु पऱ्यो नि, तर दुइटै जिते, दुइटैमा यसरी के फाइदा भयो?
दुइटै उद्देश्यमा पुग्यो।
दुइटै चाँडो पुगे, बुझ्नु भएन? दुइटै चाँडो पुगे कि। अब कछुवा त त्यहाँ पुग्थ्यो नै होइन, ढिला पुग्थ्यो, तर के भयो, कछुवा चाँडो पुग्यो। अनि खरायो त्यहाँ पुग्नै सक्दैन थियो। हेर्नु, दुईवटा कुरा ध्यान दिनु, कछुवा त्यहाँ पुग्थ्यो तर ढिला पुग्थ्यो, लाउँथ्यो होला, एक दिन लाउँथ्यो होला, दुई दिन लाउँथ्यो होला है। अनि खरायो त्यहाँ पुग्नै सक्दैन। अब दुइटा खरायोको र शक्ति र कछुवाको दुइटै शक्ति प्रयोग गर्दाखेरि दुइटै चाहिँ के अरे उसको गतिमा, के अरे खरायोको गतिमा त्यहाँ चाहिँ पुग्छन्। त्यसैले चाहिँ हामीले खास गरेर के हुन्छ भने मान्छेमा तीक्ष्ण बुद्धि हुनु, गर्ने क्षमता हुनु राम्रो हो, तर यदि टिमबाट अलग्गिनु भयो भने तपाईँले चाहिँ त्यो भ्याए जति सफलता प्राप्त गर्नु सक्नुहुन्न।
पैसा र बुद्धिवालाले मिल्नुपर्छ भन्ने
टिममा काम गर्नुपर्छ भनेको है। र यसको मुख्य कुरा के हो भने सहकार्य भने के हो खास भनेको, किन सहकार्य चाहिन्छ, किन मिलेर जानुपर्छ थाहा छ?
पैसा वालाले बुद्धिवालासँग मिल्नुपर्छ, बुद्धिवालाले पैसामा मिल्नुपर्छ, तब सफलता मिल्नुपर्छ, चाँडो सफलता प्राप्त।
होइन, सहकार्य भन्छौँ नि, साझेदारी गर्छौँ नि, त्यो साझेदारी गर्नुको कारण के हो?
एउटा त सफलता हासिल गर्न छिटो।
त्यही त हो, सफलता हासिल त गर्न हो, तर कसरी सफलता हासिल?
म
अब अहिलेको
कुनै एउटा व्यक्तिसँग सबै क्षमता नहुन सक्छ, त्यसैले
तपाईँले भनेकै डायलग।
यस हो।
त्यो त फरक हुन्छ,
त्यो तपाईँ के भने तपाईँ दुईजना हुनुहुन्छ, अब बिजनेस गर्ने, उहाँलाई पैसा फालाफाल बिजनेस गर्ने सिप छैन, अनि तपाईँसँग बिजनेस गर्ने सिप छ, पैसा छैन हो, अनि दुइटै मिल्यो भने बिजनेस त भयो नि त हो।
त्यो त बुद्धि फलाफल छ। यस
यसरी चाहिँ भनेको के हो भने सहकार्य भनेको चाहिँ त्यसरी काम गर्ने हो। र अर्को के हुन्छ भने सहकार्यमा खास गरेर गर्नुपर्ने के हो भन्नुहुन्छ भने हाम्रो नेपालमा प्रायः जसो साझेदारी र सहकार्य कहिले टुङ्गो लाग्दैन कि, बिचमा गएर बिग्रिहाल्छ, बिग्रिहाल्छ, धेरै बिग्रिँदैन।
यस बिग्रिन्छ।
त्यहाँ बिग्रिनुको कारण के हो भन्नुहुन्छ भने हामीले समयअनुसार नेतृत्व कसले लिनेमा हामीले डिसिजन गर्न सक्दैनौँ या गर्दैनौँ। नेतृत्व जसले लियो म सबै ठाउँ त्यही नेतृत्व मैले ल्याओस् भन्ने हुन्छ क्या, होइन? जस्तो दुईजनाले उहाँले व्यापार गर्यो, व्यापार बढ्यो, अब उहाँसँग पैसा छ, ब्याङ्कमा डिल गर्ने, ऋणको कामको डिल गर्ने उहाँले गरे नि हुन्थ्यो नि त है। अब म त बिजनेस म गर्ने, उसले पैसा मात्रै लगाउने, अब सबै चिज मैले गर्छु भनेर उहाँ लाग्नु हो। अनि बिजनेस उहाँले गरिरहनु भएको छ, पैसा त मेरो हो नि त, मैले नेतृत्व लिनु पर्यो, किनभने कुर्सी है, यहाँ त नेपालमा त कुर्सी त मान्छे छोड्दै छोड्दैन नि होइन। अनि त्यसपछि के हुन्छ, बिर्सिन्छ। त्यस कारण के भन्छ भने समय परिस्थितिले जोसँग जो क्षमता छ त्यो क्षमताको चाहिँ नेतृत्व लिनुपर्छ भन्ने चाहिँ यसले चाहिँ सिकाएको हो। अर्को चाहिँ प्रतिस्पर्धा भन्छ नि, प्रतिस्पर्धा मान्छेसँग गर्ने होइन, प्रतिस्पर्धीसँग गर्नु हुँदैन रे, परिस्थितिसँग प्रतिस्पर्धा है।
परिस्थिति
हाम्रो यहाँ के हुन्छ भने तपाईँको कुनै वस्तु उत्पादन गर्नु छ भने त्यो वस्तु त्यसको अर्काको वस्तुलाई खराब भनेर भनिदिने क्या, तर त्योभन्दा राम्रो वस्तु बनाउने भयो भने, बनायो भने के हुन्थ्यो, तर भन्ने के उसको फलाना खराब छ, यस्तो आफ्नो आफ्नो त्योभन्दा खराब होला तर उसलाई खराब भन्छ नि फलाना। त्यो भनेको प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्नु। उसको ठिक छ, राम्रै होला नि, मलाई के छ, तर त्योभन्दा राम्रो मैले बनाएँ भने त है। त्यस कारण चाहिँ के भन्छ भने प्रतिस्पर्धा प्रतिस्पर्धीसँग होइन कि परिस्थितिसँग प्रतिस्पर्धा गर्न सिक्नुपर्छ आदमीले है। यसरी यो कुराहरू चाहिँ हाम्रो चाहिँ सकियो है। त्यसैले लेट्स है सबै हामी टिम बनाएर जाउँ भन्ने यो कथाले चाहिँ के अरे हामीलाई के गर्यो, सिकायो।
मोटिभेसन
अब मैले चाहिँ तपाईँलाई थोरै यो व्यवसाय विकास सेवा के हुन् भनेर थोरै भन्छु। के हो यो व्यवसाय विकास सेवा, के जस्तो लाग्छ? बिजनेस डेभलपमेन्ट सर्भिस, जुन हाम्रो मुख्य चाहिँ यो ट्रेनिङको टपिक पनि थियो। र हिजो नै हामीले धेरै कुराहरू यसरी गरेका छौँ। हिजो एउटा उसमा पनि कुरा गरेका थियौँ कि गरिब मान्छे उद्यमी बन्न सक्छ कि सक्दैन? के भयो भने सक्छ? एक, उद्यमशीलता हुने बित्तिकै सक्छ। अर्को बिजनेस प्लान हुनु पर्यो, दुई। तेस्रो
धैर्यता हुनु पर्यो।
हजुर, ल उसका जे जे हुनुपर्ने हो उसको दुई यस्तो हुन्छ क्या।
धैर्यता पनि हुनु पर्यो।
तपाईँले अब बिस्तारै यसलाई कसरी गर्न सिक्नुहोस् भने धैर्यता हुनु पर्यो, त्यो एउटा राम्रो उद्यमीमा हुनुपर्ने गुण हुनु पर्यो एक। अर्को के भन्नुभएको थियो, उद्यमशीलताको सिप हुनु पर्यो दुई। अरू
फाइनेन्सियल सपोर्टेड पार्ट पनि
फाइनेन्सियल सपोर्ट पाउनु पर्यो भनेको वित्तीय सहयोग।
वित्तीय सहयोग
के हो त्यो वित्तीय सहयोगमा अलिक क्लियर हुनु त, कस्तो वित्तीय सहयोग चाहियो उसलाई? पैसा दिने?
लिने दिने आधार।
हजुर के भन्नुभयो?
बिजनेस गर्नलाई।
ठिक छ, तर कस्तो पैसा हुनु पर्यो?
ऋण हुनु पर्यो, आफूसँग छ भने आफ्नो लगानी गर्ने, भएन
ऋण ऋण भन्नु, ऋण है, क्लियर।
ऋण।
कसैले पैसा दिए भन्ने कुरो चाहिँ बिजनेसमा हुँदैन। प्रायः जसो अहिले तपाईँ गाउँतिर जानुभयो, भोलि यस्तो सेक्टरमा काम गर्नुभयो भने सर काम त गर्थेँ तर मसँग पैसा छैन भन्छ। ठिकै छ नि त, पैसा छैन भने ऋण लिने हो भने ऋण लिँदैन भन्छ।
नत्र रिसोर्सेस हुनु पर्यो पहिला, उसँग पैसा नभयो भने।
जस्तै
चामल, गहुँ, त्यो रिसोर्सेस।
बेचेर
होइन, यसो पैसा हुनु उसँग प्रपर गरिबको कुरा गर्दैछौँ है फेरि हामी। गरिब हुनलाई उसँग धेरै कुरा छैन, गरिब मान्छे पनि कसरी उद्यमी हुन सक्छ भनेर।
ऋण नै लिन पर्यो। काम गर्न काम गर्ने।
वित्तीय संस्थाहरू हुन्छन्।
अब म तपाईँलाई एउटा प्रश्न सोध्छु, हिजो भने मलाई धेरै चाहिँ याद भएन। हिजो तपाईँले दालको कुरा गरेँ, हिजो गरेँ, सम्झिनुहुन्छ मैले?
दालको कुरा?
दाल पकाउने कुरा, दाल पकाउने कुरा गरेँ होइन? कतिजनाले दाल पकाउनु भएको छ अहिलेसम्म?
सबैले।
सयमा सय सबैले? ल, कसले भन्न सक्छ त दाल पकाउँदा के के चाहिन्छ भने?
आफ्नै तरिका
ल तपाईँको तरिका होइन, दाल त दालै हो, तरिका त चाहिँ उयो होला, तर पर्छ के मलाई भनिदिनुहोस् त। ल ल हजुरले भन्नुहोस्, तपाईँलाई रहर लाग्छ दाल मिठो बनाउनु हुँदो रहेछ।
अब यस्तो गोटा दाल बनाउने तरिका अलग्गै हुन्छ, पिसेको दाल।
ल तपाईँले जे को दाल बनाउनुहुन्छ नि त्यो दाल बनाउँदा के के राख्नुहुन्छ त्यति भनिदिनुहोस् ल।
सुरुमा
म आइटम भन्छु, म आइटम तेल एक,
दाल चाहिहाल्यो, तेल चाहियो, त्यसपछि त्यसमा अब जिरा, हजुर,
जिरा मसला, जिरा नुन त्यो मसला, तेल चाहियो, मसला चाहियो, अनि
तेल, प्याज, टमाटर, नुन, पानी,
प्याज टमाटर, ल नुन, पानी भयो।
खाने।
ल पक्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है त। अब त्यति भएपछि पकाउने, पाक्यो,
पाक्यो, पाकेन, आगो चाहियो, पहिला त आगो चाहियो,
आगो पनि चाहियो, ल भाँडाकुँडा चाहियो।
भाँडाकुँडा चाहियो।
उहाँले भनेअनुसार दाल भयो कि भएन? कतिजनाले ध्यान दिनु
पाकेन सर, हल्दी सल्दी त हालेकै छैन, सेतै भइहाल्यो।
होइन, उहाँले दाल राख्नु नै भएको छैन। के भन्नुभयो हेर्नुहोस् है, ल ल अब ल ठिक छ, मैले खालि जस्ट चाहिँ तपाईँलाई रमाइलोको लागि। अनि ल दाल, तेल, मसला, पानी, अब टमाटर, धनियाँ, जिरो जे जे हाल्ने हो त्यो राख्नुभयो।
मसला,
त्यसपछि पकाउनुहुन्छ, मजाको दाल हुन्छ, के अरे बन्यो है।
खानु
अब एउटा के गर्नुहोस् भने, मैले यो कथा कुन सन्दर्भमा भन्दैछु थाहा छ? गरिब मान्छे उद्यमी बन्छ कि बन्दैन भनेर भन्दैछु र दालको कुरा भन्दैछु, त्यो कसरी लिङ्क गर्ने सोच्नु होला। अनि अब आजदेखि के गर्नुहोस् भने, तपाईँले पहिला के गर्नुहुन्छ भने त्यो अलग अलग दाल लगाउनुहुन्छ सबै चिज। आज चाहिँ ती जति आइटम पर्ने हो नि 6-7वटा प्लेट ल्याउनुहोस्, एउटामा दाल राख्नुहोस्, एउटामा तेल राख्नुहोस्, एउटामा मसला राख्नुहोस्, एउटामा नुन राख्नुहोस्, जे जे राख्नु छ राख्नुहोस् है, ठिक छ। तर अब त्यसलाई के गर्नुहोस् भने नुन अलग खानुहोस्, दाल अलग खानुहोस्, मसला अलग खानुहोस्, लास्टमा पानी खानुहोस्। के भयो?
टेस्टै हुँदैन त्यो खाना मिठो नलाग्ने।
त्यो खानुको पनि अर्थै भएन सर।
खानुको अर्थै भएन। दाल नपाकेर त दाल
दालै
होइन, आइटम त नयाँ फेर्नु भएको छैन नि, त्यही त हो नि।
आइटम फेरेको छ
तपाईँको पेटमा जाने आइटम त त्यही त हो नि।
तर त्यसमा पाक्नु महत्त्वपूर्ण कुरा हो नि त सर।
नुन त्यही छ, खुर्सानी त्यही छ, मसला त्यही छ, दाल त्यही छ, पानी त्यही छ।
सबै मिक्स भएर
भरे त्यो केही नहालेर सादा दाल पकाएर खान सकियो सर, मसला नहालौँ बरु, उस्नेर पनि त खान सकिन्छ नि होइन?
पाक्नु सर। नुन हाल्यो। मसला नहाल्दा त्यसको टेस्ट।
हो
सपोज अब त्यो त्यसै दालले कहाँ खान सकियो, मसला हाल्नु होला।
हो, व्यवसाय विकास सेवाहरू भनेका पनि त्यस्तै छन् कि दालमा पर्ने आइटम जस्तै है।
गर्दा सबै कुरा
तर तिनलाई पकाएर खायो भने व्यवसाय बन्यो,
दाल बन्यो।
यत्तिकै छ।
तिनलाई अलग खायो भने व्यवसाय बन्दैन। त्यो त्यहाँ मात्रै होइन, अर्को चाहिँ के हुन्छ भने त्यो नेपालको विकासमा पनि त्यही हुन्छ।
नीति होला नियम होला।
थाहा छ, नेपालमा अहिले समस्या भनेकै सबभन्दा ठुलो समस्या भनेकै त्यही दाल कसरी खान्छ दिया छ सरकारले भने, ले भाइ दाल खाए यति भने दाल दिया छ, एउटाले अलिक थोरै नुन दिया छ, एउटाले खुर्सानी दिया छ, खान चाहिँ सबै खाएको छ, खर्च त्यत्तिकै हुन्छ। त्यो दाल पनि तपाईँले खानुभयो भने त्यसलाई खालि खर्च त्यत्तिकै हुन्छ नि, तपाईँले दालको स्वाद पाउनुहुन्न होइन। त्यसकारण चाहिँ व्यवसाय गर्दाखेरि पनि गरिब मान्छे पनि जब व्यवसाय विकास सेवाहरू सबै सजिलै पाउँछ नि, जति गरिब भए पनि व्यवसाय बन्छ है। र व्यवसाय विकास सेवा के हुन् भन्ने हिसाबमा र व्यवसाय विकास सेवा भनेका व्यवसाय सुरु गर्न र व्यवसाय चाहिँ के गर्न, वृद्धि गर्नको लागि चाहिने सबै चिज हो है। तर नन फाइनेन्सियल एक्टिभिटी है। ऋण भनेको ऋणै दिने भनेको व्यवसाय फाइनेन्सियल एक्टिभिटी हो, व्यवसाय विकास सेवा हो, तर फाइनेन्सियल हो। तर हामी यहाँ नन फाइनेन्सियलको कुरा गर्छौँ है। तर तपाईँलाई ब्याङ्कसँग लिङ्क गरिदिनु भनेको नन फाइनेन्सियल एक्टिभिटी हो क्या, तर पैसै दिनु भनेको फाइनेन्सियल एक्टिभिटी हो। तर हामी चाहिँ के गर्छौँ भने यहाँ नन फाइनेन्सियल एक्टिभिटीका धेरै कुरा गर्छौँ है। त्यसकारण के भन्छ भने एउटा व्यवसाय तपाईँको वृद्धि हुनुको लागि व्यवसाय विकास सेवा चाहिन्छ। र यसको मुख्य उद्देश्य के हुन्छ है, के के हुन हामी आउँछौँ पछि। र यसको मुख्य उद्देश्य भनेको व्यवसायकोमा सुधार ल्याउनु, उत्पादनमा वृद्धि गर्नु, नाफामा वृद्धि गर्नु यसको मुख्य उद्देश्य हो भने त्यति मात्रै होइन, व्यवस्थापन र सञ्चालनमा पनि अलि सुधार गर्नु व्यवसाय सेवाको, व्यवसाय विकास सेवा है, व्यवसाय विकास सेवाको के अरे उद्देश्य रहन्छ। र व्यवसाय विकास सेवा भन्नाले छोटकरीमा होइन, उद्यमीलाई आफ्नो व्यवसायको के अरे प्रदर्शन गर्न भनेको देखाउनु, व्यवसाय मार्केटमा लैजान होइन, अनि प्रतिस्पर्धीसँग सक्षम बनाउनुको लागि प्रयोग गरिने गैर वित्तीयहरू सेवाहरूलाई जनाउँछ। यो हामीले भनिसक्यौँ है। छोटकरीमा तिनवटा कुराको लागि व्यवसाय विकास सेवा चाहिन्छ। व्यवसायलाई सशक्त बनाउनु, व्यवसायको चाहिँ बजारसँग जोड्न, अनि नवप्रवर्धन र स्थायित्व सुनिश्चित गर्न। अब यहाँ नवप्रवर्धनको कुरा पनि आयो। तपाईँको विभिन्न प्रविधि चेन्ज भइरहेको हुन्छ, त्यो प्रविधिसँग ऊ चाहिँ जोडिनुको लागि तपाईँहरू गाउँमा हामीले यदि तपाईँ नोटिस गर्नुहुन्छ भने धेरै कुराहरू चेन्ज भएको देख्नुहुन्छ। पहिला हाम्रो गाउँमा चाहिँ मिल हुन्थ्यो, धान कुट्ने मिल पहिलाको देख्नु भएको थियो?
पहिलाको भन्नाले ढिक्की ढिक्की
ढिकी होला
मिल होइन, धानै कुट्ने मिल है कि
ढिक्की ढिक्की ढिक्की
कुट पानीवाला
नै यहीँ नै मिल होइन, यहीँ के गाउँमा मिल है,
ढिक्की
मिलहरू
टुकटुके मिल
आज पनि छन्, पहिला पनि छन्। कसले दुईटा फरक, अचेलका मिल र पहिलाको मिलमा फरक छ थाहा छ?
अहिले इलेक्ट्रिक अटोमेटिक
पहिला यस्तरी भाँडा हाल्नु
अनि अहिले विद्युतबाट।
हो, गुड, उहाँले कुरा ल्याउनु भयो। पहिला के हुन्थ्यो भने माथिको त्यो उसमा धान चाहिँ राख्नु पर्थ्यो, तल आउँथ्यो, फेरि राख्नु पर्थ्यो।
बाटामा राख्ने यस्तो हाल्नु पर्थ्यो, उसले आफै गइहाल्छ।
अचेल चाहिँ एलिभेटर आएको छ, अनि यहाँ तल हालिदियो पानी, के अरे
एकैचोटि माथि।
खाल्डोमा
धान आफै माथि जान्छ।
धान हालिदियो भने माथि जान्छ।
अनि जति जहाँ हो ऊ आफ्नो ठाउँमा दुई तिन ठाउँ प्रोसेस हुँदाखेरि उता चाहिँ हामीले के मात्रै समात्नुपर्छ, के अरे कट, लास्टमा फाइनल प्रोडक्ट आउँछ।
भाँडा।
त्यसरी चाहिँ हुँदैन। त्यसकारण के भन्छ भने अहिले नवप्रवर्धनतिर चाहिँ जानुलाई पनि व्यवसाय विकास सेवाले काम गर्छ भनेको छ है।
हामी दुवै जान्छौँ।
ल हेर्नुहोस्, व्यवसाय विकास सेवा के हुन्
कति सजिलो भएको।
भनेका यी क्षेत्रफल हेर्नुहोस् है। अब व्यावसायिक योजना तयार पार्ने पनि व्यवसाय विकास सेवा हो है। बजार अध्ययन र बजार रणनीति बनाउने पनि व्यवसाय विकास सेवा हो।
त्यो जोड्ने नहोला
वित्तीय व्यवस्थापन र पहुँच पुर्याउने पनि व्यवसाय विकास सेवा हो है। अब तिनवटा चिज भयो। चौथोमा प्राविधिक प्रशिक्षण र क्षमता अभिवृद्धि, त्यो पनि के हो?
आफ्नो फोटो, आफ्नै फोटो।
व्यवसाय विकास सेवा हो। कानुनी सल्लाह दिने, त्यो पनि व्यवसाय विकास सेवा हो। डिजिटल मार्केटिङ र सूचना प्रविधिको उपयोग गर्ने, त्यो पनि चाहिँ के हो? व्यवसाय विकास सेवा हो। यो याद गर्नुहोस् त, यो सजिलो, तपाईँले 2 मिनटमा याद गर्नुपर्छ यो, होइन? यो चाहिँ धेरै चाहिँ हुबहु याद गर्नु पर्दैन। हाम्रो परीक्षामा आउँछ नि, विद्यार्थीले उत्तर लेख्दाखेरि सकभर आफ्नो शैलीमा लेख्नुपर्ने हुन्छ भने जस्तै यहाँ
शैलीमा
म लेखिदिन्छु।
पनि छन्। म तपाईँलाई चाहिँ यसलाई याद गर्ने तरिका पनि सिकाइदिन्छु पछि, यदि याद भएन कसैलाई भने
पहिला योजना तयार गर्ने, त्यसपछि बजारको अध्ययन गर्ने, बजार रणनीति बनाउने, त्यहाँदेखि वित्तीय व्यवस्थापनका बारे त्यो लेख्ने, प्राविधिक प्रशिक्षण सेवा गर्ने, कानुनी सल्लाह गर्ने, डिजिटल मार्केटिङ प्रमोट गर्ने गरी भ्रष्टाचार गर्ने।
है। ओके, ठिक छ, बन्द गरेँ। अनि यो मैले जसरी यहाँ बन्द गरिरहेको छु नि, यसरी कतिजनालाई बन्द गर्न आउँछ? यहाँ तपाईँ डिजिटलमा पनि काम गरेको मान्छे हुनुहुन्छ, अनि अर्को केमा चाहिँ अरे ग्राफिकमा पनि काम गरेको हुनुहुन्छ। जसरी मैले यहाँ बन्द गरेँ नि, त्यसरी कसरी बन्द गर्न सक्नुहुन्छ? यो पहिला यो नयाँ तरिका होइन, आउट अफ प्रेजेन्टेसन गरिरहनु भएको छ, ठिक छ, मैले बन्द गरेँ। अब म यो खोलिदिन्छु होइन, जस्तो अब मैले खोलिदिएँ नि त, अब यसलाई बन्द गर्नु त कसले सक्छ यसरी? कोसिस गर्नुहुन्छ?
फिलिप एउटा बटन मात्र हो यार,
एउटा छ।
होइन त, जति गरे नि गर्नु
बन्द चाहिँ हुनु पर्यो।
बन्द हुनु, तर कम्प्युटर बिग्रिनु भएन है फेरि।
त्यो म फिलिप गरिदिन्छु।
F5
ल्यापटपै बन्द भयो।
पावरको बटन दाबिदेऊ न भाइ, खालि
होइन, यति गरिन्जेल त भएन यो।
आइहाल्यो।
कहाँ यार बन्द भयो।
ल फेरि अब फेरि निकाल्नु।
F5
Philip
पुरै बन्द भयो।
पुरै
होइन, तपाईँ त अर्कै आएको छ यहाँ।
आउनु
होइन,
क्यामेरा खुलिरहेछ।
मैले यति टाइम गर्छु।
तपाईँले झ्याप्पै गर्नुभयो।
प्रेजेन्टेसन मोबाइलबाट
एकचोटि फेरि गर्नु त सर।
यो प्रेजेन्टेसन छ नि त
म पुरा डिस्कनेक्टै गरिदिन्छु म।
हो, अनि डिस्कनेक्ट त उ त्यहाँबाट तार झिकिदियो त भयो।
त्यही त भनेको।
कम्प्युटर
मैले गर्दा त यस्तो हुन्छ त हो। यो अहिले उ डिस्प्लेमा छैन है तपाईँको,
यो प्रेजेन्टेसनभित्र बन्द भयो हजुरको।
होइन? यो प्रेजेन्टेसन छ नि त, यस्तो छ नि त प्रेजेन्टेसन होइन, यस्तो छ नि त, यस्तो छैन।
F5 F5 try गरियो।
मैले त केही गर्दैन, यसो गर्छु, एउटा बटन थिच्छु गएको, अर्को बटन थिच्छु आउँछ है।
म पनि जाउँ।
यो टिकिराख्नुहोस्, तपाईँलाई काम लाग्ला।
त्यही त।
यो धेरै कम मान्छेले नेपालमा ट्रेनरहरूले धेरै कमले युज गर्ने प्र्याक्टिस हो यो।
फिलिप गर्ने मान्छे हुन्छ।
कसैले गर्दैन, कसैले के गर्छ थाहा छ?
प्रोजेक्ट सेटिङमा फिलिप भन्ने होला
कुन बटन हो सर?
तपाईँको ट्रेनर हुन्छ, प्रेजेन्टेसन गरिरहेको हुन्छ, पक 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 ए यस्तो गर्छ यस्तो है।
एफ होला कि त्यो।
अनि एउटा यो सबभन्दा सजिलो तरिका यस्तो गर्ने गर्छ कि, किनभने ठ्याक्कै निकाल्न पाइन्छ नि त। अनि अब यो बन्द गऱ्यो भने यो चाहिँ गर्नलाई गाह्रो हुन्छ होइन, तर सजिलो चाहिँ केही गर्नु परेन, ऊ गइगयो
अलि टाइम लाग्छ।
कुन के हो सर?
होइन, आयो।
आऊ
अनि यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, अक्षर मात्रै भगाउँछु म राति होइन, आउँछ,
जानु सकिन्छ। भाइलाई आउँछ।
त्यो देखिएकै छैन तपाईँले दाबेको
देखिरहनु भएको छ? ल ल ल, पखाउनु।
जाउँदै
त्यो त अन्दाज हो नि त, कहाँ त्यसरी कहाँ हुन्छ त
त्यो होइन, त्यो होइन, त्यो माथिको उता
चिटिङ भएको छ, चिटिङ।
त्यो अन्दाजीको भरमा हुँदैन क्या।
म आउँ सर, म आउँ।
म सिकाउँछु।
ल ल आइहाल्छ,
ल
कति हो?
बी
बी
उता हेर्नु, उता हराएको कि भित्र
मैले भने हो सर बी।
यहाँ कहाँ
बी
सर मैले अघि बी भनेको थिएँ त सर।
हो।
अँ
ल ल ल ल, एनिवे यसको काम छ यो तपाईँ पढ्दा पढ्दै यो सबै बन्द गर्न चाहनुहुन्छ, बी थिचिदिनुहोस्, सबै कम्प्लिट गयो।
यो त चेन्ज गर्नु।
अब रातिको समय छ, रातिको समय फेरि उज्यालो हुँदाखेरि मान्छेले यो बाल्दैन नि त, अनि अँध्यारो छ भने डब्लु थिच्नुहोस्, व्हाइट थिच्नुहोस् भने अक्षर मात्रै गयो।
बी भने पत्ता, बी भने पत्ता,
डब्लु व्हाइट, बी भनेको ब्ल्याक भने
बी भनेको ब्ल्याक, ए बी यो W for white, A W गऱ्यो भने अक्षर आयो, फेरि डब्लु थिच्नुभयो भने व्हाइट भयो
डब्लु भने white.
ए
स्क्रिन होइन। अब स्क्रिन म ब्ल्याक गर्छु भन्नुभयो भने बी थिच्नुहोस्, स्क्रिन ब्ल्याक भयो।
बी त्यही बी अन गर्नलाई।
फेरि त्यही अन गर्नलाई बी नै भयो है। ओके, अब हामी चाहिँ
Thank you sir.
यो पावर पोइन्टमा मात्रै हुन्छ होइन सर?
प्रेजेन्टेसनमा मात्रै हुन्छ, अरूमा हुँदैन।
ए अरूमा
चेन्ज गर्नु
अनि मैले खास यहाँ बी गरेको थिएँ, यहाँ चाहिँ तपाईँलाई म हिजो भनौँला भन्दै थिएँ, फेरि आज चाहिँ बिर्सिहालेँ कि भनेर मैले तपाईँलाई सम्झाएको।
किबोर्ड त चेन्ज गर्नु बी लेख्ने,
ल ओके, के के थियो व्यवसाय विकास सेवा भन्नु त?
योजना बनाउने
योजना बनाउने,
एउटा व्यावसायिक योजना,
अनि बजारमा बजार रणनीति
कानुनी सल्लाह र सहयोग,
बजारको अध्ययन, बजार लिङ्क
गर्ने, रणनीति तयार पार्ने, वित्तीय सहयोग, वित्तीय
कानुनी सल्लाह र सहयोग, डिजिटल मार्केटिङ र सूचना प्रविधि।
हो।
सहायता,
फेरि है
कानुनी सल्लाह, त्यसपछि
एउटा कानुनी सल्लाह अर्थात् छोटकरीमा नन फाइनेन्सियल गैर वित्तीय सेवा भनेर पहिला बुझ्नुहोस् है। गैर वित्तीय सेवा भनेको तपाईँलाई ब्याङ्कले ऋण दिनु छ भने त्यो चाहिँ व्यवसाय विकास सेवा मानिँदैन,
त्यहाँसम्म
त्यसलाई वित्तीय व्यावसायिक सेवा, हामी गैर वित्तीय व्यवसाय विकास सेवाको कुरा गर्दैछौँ। अब गैर वित्तीय विकासमा तपाईँलाई आएन र कहिले तपाईँ हराउनु भयो, बिर्सिनु भयो, अब यहाँ आज पढ्यो के हो भने सम्झिनुहोस् ती सबै उद्यमीलाई के के चाहिन्छ, उसलाई प्राविधिक सिप चाहिन्छ, त्यो पनि वित्तीय के अरे व्यवसाय विकास सेवा हो। उसलाई चाहिँ कानुनी सल्लाह चाहिन्छ, त्यो पनि वित्तीय सेवा हो, के अरे व्यवसाय विकास सेवा हो। अनि अर्को बिजनेस प्लान बनाइदिनुपर्छ, त्यो के हो? व्यवसाय विकास सेवा हो। अनि प्रविधि सम्बन्धी ज्ञान चाहियो भने त्यो पनि वित्तीय सेवा हो होइन।
ज्ञान चाहियो, बजार सम्बन्धी रणनीति, विभिन्न ज्ञान
बजार सम्बन्धी ज्ञान चाहियो, बजार सम्बन्धी अनुसन्धान गर्नु पर्यो या रणनीति बनाउनु पर्यो भने त्यो पनि चाहिँ व्यवसाय विकास सेवा हो।
बनाउनु पऱ्यो।
बुझियो कि बुझिएन है?
यस सर।
अनि यसमा त्यही लेखेकै हुनुपर्छ भनेर कहिले पनि हामी नसम्झ्यौँ, तर के भने गैर वित्तीय सेवाहरू चाहिए। अब यो हो के त? यहाँ यति मुख्य रूपमा हामीले 5-6वटा राखेका छौँ। कतिवटा छन् हेर्नु त, 6वटा छन्। एउटा व्यावसायिक योजना, बजार अध्ययन, वित्तीय व्यवस्थापन र पहुँच भनेको छ, वित्तीय व्यवस्थापन र पहुँच भनेको छ, प्राविधिक प्रशिक्षण, क्षमता वृद्धि, कानुनी सल्लाह, डिजिटल मार्केटिङ र सूचना प्रविधिको उपयोग, यी सबै चाहिँ व्यवसाय विकास सेवा हुन् है। अब कसमा के पर्छन् भनेर सब शर्ती हेर्छौँ हामी छोटकरीमा, किनभने व्यावसायिक योजना विकासमा के सेवा दिइन्छ भने व्यवसायको उद्देश्य र लक्ष्य निर्धारण गरिन्छ सबभन्दा पहिले हो। र अनि त्यो उद्देश्य जे तपाईँले फिक्स गर्नुभयो त्यसको योजना तयार पारिन्छ। सबभन्दा मुख्य के हो भने व्यवसायको लक्ष्य निर्धारण गर्ने हो है। र त्यो लक्ष्य प्राप्ति गर्नुको लागि के के चाहिन्छ त्यो कुरा चाहिँ कार्ययोजनामा पर्छ र यसले चाहिँ तपाईँको ब्याङ्कहरूलाई आकर्षित गर्छ, लगानीकर्तालाई आकर्षित गर्छ व्यावसायिक योजना। एक सेवा है, यहाँ हेर्नुहोस्। अब दोस्रो सेवा के हो? बजार अध्ययन तथा रणनीति।
रणनीति।
यसले चाहिँ मुख्य रूपमा राष्ट्रिय, स्थानीय र बजारको आवश्यकता पहिचान गर्छ, प्रतिस्पर्धीको विश्लेषण गर्छ र ग्राहकको प्राथमिकता के हो, तिनवटा कुरा हेर्छ। हिजो हल्दीरामको उसमा पनि हेर्दाखेरि तपाईँले जहाँ पनि हेर्नुहुन्छ उसले मार्केट हेरेको छ कि सुरुमा ग्राहकको चाहना के छ भनेर उसले दाल युज गरेको छ। हेर्नुहोस् है, मैदाको बनाउने ठाउँमा दाल, बेसन दाल युज गरेको छ।
अनि दोस्रोचोटि यहाँका मान्छे मानव तल कलकत्ताका मान्छे के मन पराउँछन्, अर्का ठाउँको मान्छे के स्वाद मन पराउँछन् भनेर चाहिँ त्यो गरेको छ। र लास्टमा जब ऊ अहिले ठुलो उसमा गयो, त्यसमा उसले 5 रुपियाँवाला पनि बनाएको छ, 2 रुपियाँवाला पनि बनाएको छ, के अरे 200 वाला पनि बनाएको छ, होइन? यसरी बजारले के खोजेको छ र प्रतिस्पर्धी के छ र ग्राहकको प्राथमिकता के छ भनेर बजारमा हेरिएको छ। यस्ता सेवाहरू के अरे व्यवसाय विकास सेवा हुन्। जस्तो ठुलो कम्पनीहरूले तपाईँलाई भन्छ, ल मेरो मार्केट स्टडी गरिदिनुहोस् न त, मैले चाहिँ यो आज बनाउँदैछु है। भोलि तपाईँलाई कसैले भन्छ, ल मैले यो प्रेसर वुड थाहा छ, प्रेसर वुड भने है, प्रेसर वुड भन्ने हुन्छ क्या।
प्रेसर थाहा छैन सर।
यो कम्प्युटर टेबलहरू हुन्छ नि, थाहा छ?
थाहा छ।
अचेल त्यो यस्तोवाला प्लाईको होइन कि अर्कोवाला हुन्छ नि,
पार्टिकल बोर्डको।
त्यो चाहिँ भित्र धुलो धुलो भएको हुन्छ कि, त्यो भन्छ प्रेसर वुड भनेको।
सर।
त्यो काठका धुलो सुलो सब खेर जान्छ नि, त्यसलाई चाहिँ पुरा त्यो गमसम हालेर त्यसलाई चाहिँ बेस्ट पनि प्रेसिङ गर्ने अनि बाहिर लेमिनेसन गरिदिने, कति मिठो कति राम्रो सुन्दर चाहिँ टेबल काठ बन्छ नि त। अचेल त तपाईँको ढोका त्यस्तै छन्, अनि के अरे के भन्छ सोफाहरूमा युज हुन्छ, अनि कम्प्युटर टेबलहरूमा युज हुन्छ होइन। त्यो चाहिँ त्यसलाई प्रेसर वुड भन्छ। कसैले ल म प्रेसर वुड गर्छु काम, तर त्यसको मार्केट स्टडी गर्दैन भन्यो भने तपाईँहरूले बजारमा त्यो कुरा हेरिदिनुपर्छ। अब त्यसमा हेर्ने भनेको के हो भन्नुहुन्छ भने खास गरेर कति जान्छ त यस्तो सामान, कहाँबाट आउँछ मुख्य है, मान्छेले कति तिर्छ, कुन क्वालिटीको छ, यस्ता कुराहरू बजार अध्ययनमा यो पर्छन्। अर्को के थियो? व्यावसायिक योजना, बजार अध्ययन, वित्तीय व्यवस्थापन
वित्तीय व्यवस्था।
हो। यो पनि यो चाहिँ तपाईँको उसकै भाग हुन्छ, हेर्नु बिजनेस प्लानकै। वित्तीय व्यवस्थापन है भनेको पहिले वित्तीय योजना गरिन्छ या बजेट निर्माण गरिन्छ। यो व्यवसाय सञ्चालन गर्न कति रुपैयाँ लाग्ने हो, खर्च कति लाग्छ एक होइन, त्यसको स्रोत कहाँबाट आउँछ, कहाँबाट ऋण लिने कि आफै स्वलगानी गर्ने कि कसैबाट अनुदान लिने कि, त्यो चाहिँ स्रोतहरू खोजिन्छ।
कहाँबाट ल्याउने?
अनि त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग साझेदारी कसरी गर्ने, त्यसको लेखा व्यवस्थापन कसरी गर्ने र अनि लास्टमा वित्तीय रिपोर्टिङ कसरी गर्ने।
रिपोर्टिङ,
अर्थात् वित्तीय रिपोर्टिङ भनेको तपाईँले ऋण लिनुभयो भने प्रत्येक वर्ष ब्याङ्कलाई त एस्योर चाहियो होइन, तपाईँले कमाए त्यो खास चाहिँ अझ अडिट गर्छ क्या मान्छेहरूले, अडिटमा यो गर्छ त्यो।
अडिट, लास्टमा अडिट।
अब वित्तीय एउटा शब्द मैले अहिले भने तपाईँलाई नबिर्सिनु होला, कहिले पनि नबिर्सिनु होला। व्यावसायिक योजना कति समयको बनाइन्छ? एक वर्षको बनाइन्छ, जहिले पनि है, ख्याल गर्नु होला। व्यावसायिक योजना तपाईँ अब हामी पछाडि जाँदैछौँ, मैले भनेको एउटा यो वाक्य के छ भने व्यावसायिक योजना वर्ष दिनको बनाइन्छ है, र त्यो वर्ष दिनको बनाउँदाखेरि यो वित्तीय योजना बजेट निर्माण गर्दाखेरि त्यही वर्ष दिनकै प्लान गरेर गरिन्छ है। तर कति प्लान गर्ने भन्ने विभिन्न आधारहरू छन्, तपाईँहरू पछि पनि पढ्नु होला। एउटा रमाइलो क्वेसन छ क्या, तपाईँले नपढेको मान्छेले सही उत्तर दिनुहुन्छ होला, तर जसले व्यावसायिक योजना राम्ररी बनाएको हुन्छ नि त्यसले गलत उत्तर दिन्छ क्या कहिलेकाहीँ, पैसा कति लाग्छ भनेर है। त्यो चाहिँ म अहिले सोध्दिनँ तपाईँलाई, अहिले सोध्यो भने तपाईँ सही उत्तर दिनुहुन्छ, व्यावसायिक योजना सिक्यो भने अनि गलत उत्तर दिनुहुन्छ क्या त्यहाँ। किन थाहा छ? हामी चाहिँ सेन्स प्रयोगै गर्दैनौँ क्या।
आफूले बढी लगानी लाग्ने।
अर्थात् पढ्नलाई भनेको आखिर मान्छेले तपाईँलाई फर्मुला दिया हुन्छ, त्यो फर्मुला कहीँ न कहीँ सिर्जना भएको हुन्छ नि त। हामी फर्मुला जे भन्यो त्यही मात्रै गर्छौँ। अनि चाहिँ सेन्स उदाहरणको लागि तपाईँले के निकालिदिनु पर्यो भने एउटा कुनै व्यवसायको कति लगानी लाग्छ भनेर हिसाब गरिदिनु पर्यो भने कसैले, मैले एउटा सानो व्यवसाय गर्छु होइन, त्यो व्यावसायिक योजना अनुसार मैले कुल पुँजी कतिमा व्यवसाय सुरु गर्न सक्छु भन्यो भने कुल पुँजी निकाल्नुपर्छ है। कुल पुँजी निकाल्नेको एउटा फर्मुला छ, कच्चा पदार्थ, कामदार, अन्य खर्च भन्ने छ क्या, त्यो हामी पछि पढ्छौँ। त्यो सबै जोड्यो भने कुल पुँजी आउँछ होइन। अनि व्यावसायिक योजना कतिको बन्छ? वर्ष दिनको। अनि त्यो वर्ष दिनको सबै चाहिँ के अरे जोडिदियो भने हुन्छ के भन्ने हो क्या।
हात गर्ने।
उदाहरणको लागि तपाईँले एउटा बिस्कुटको व्यापार गर्ने मान्छेले एक दिनमा एक दर्जन बेच्छ, कतिमा? 100 रुपियाँमा किन्छ, 110मा बेच्छ एक दर्जन, होइन? अनि त्यसलाई पुँजी कति चाहिन्छ त्यो व्यवसाय वर्षभरि गर्न भनेर सोध्यो भने तपाईँले कति भन्नुहुन्छ? वर्षभरि एक वर्षको निकाल्नु पऱ्यो नि त, उसलाई कति रुपियाँ चाहिन्छ त्यो व्यवसाय गर्न, उसको पुँजी कति हो भनेर। त्यो व्यवसाय गर्नलाई उसलाई पुँजी कति चाहियो पैसो?
टोटल छ
वर्ष दिनको
एकचोटि किन भयो जस्तै के भन्छ 100को एक।
100 रुपियाँमा किन्छ, 110मा बेच्छ।
त्यसो भए
वर्षभरि व्यापार गर्नलाई कति रुपियाँ
वर्षभरि व्यापार गर्नलाई कति रुपियाँ चाहियो?
एकचोटि 100को 10 रुपियाँ मुनाफा भयो। सो 110 100 रुपियाँ चाहियो।
मुनाफाको प्रयास गरेका छैन हामीले।
100 रुपियाँ चाहियो सर।
भनेपछि 110 फाइदा भयो, अझ फेरि 100 बच्यो, त्यो 100को फेरि
अब यस हो, त्यो चाहिँ जसले व्यवसाय योजना सिकेको हुन्छ नि उसलाई सोध्यो भने यसो हिसाब गर्छ 36,000 रुपियाँ चाहिन्छ गर। मैले भने बुझ्नुभयो नि? हो, त्यो वित्तीय योजना भनेको व्यवसायमा तपाईँले यसरी कति रुपियाँ लाग्ने हो त त्यो व्यवसाय सुरु गर्नलाई, त्यो चाहिँ हिसाब गरिदिनुपर्छ भन्ने हो। त्यो पनि व्यवसाय विकास क्षमता। अर्को चाहिँ तालिम र क्षमता अभिवृद्धिको कुरा पनि व्यवसाय। यो पनि अहिले जुन 2 दिन तपाईँले हाम्रो कुरा तपाईँलाई ट्रेनिङ गर्दैछौँ नि, त्यो पनि व्यवसाय विकास सेवा नै हो है। उद्यमशीलता, व्यवस्थापनको ज्ञान, नवीन प्रविधिको प्रयोग सम्बन्धी, उत्पादन र सेवा सुधार सम्बन्धी विभिन्न विधिहरू, दक्षता वृद्धि गर्ने, गुणस्तरीय उत्पादन कसरी गर्ने भन्ने कुराहरूका जुन सिकाइन्छ त्यो पनि तपाईँको व्यवसाय विकास सेवा हो है। अर्को कानुनी सल्लाह भनेको कानुनी सल्लाहमा के पर्छन् भने कर कसरी तिर्ने भनेर सिकाइन्छ, दर्ता प्रक्रिया के हो भनेर सिकाइन्छ या दर्ता गर्नलाई चाहिँ सहयोग गरिन्छ। अनि नवीकरण सम्बन्धी हुन्छ, नीतिगत परामर्श सम्बन्धी होला, व्यापार सुधारमा सुधार, व्यापार सुरक्षामा सुधारका कुराहरू यो कानुनी सल्लाह अन्तर्गत दिइन्छ है। र अहिले पनि नेपाल विद्युत प्राधिकरणको 22 अरब रुपियाँ नउठ्ने कारण कुनै सेवा मान्छेले यो सेवा उसलाई दिइरहेको थियो, व्यवसाय विकास सेवा। कानुनमा कतै लुपहोल हुन्छ नि त, होइन? अनि त्यो हेरेर तैँले तिर्नु पर्दैन भाइ भनेर यही कारणले चाहिँ कानुनी परामर्श गरेर अहिले चाहिँ तपाईँको ठुलो इस्यु भइरहेको कारण यो पनि हो है। यो कानुनी सेवा पनि के हो? व्यवसाय विकास सेवा हो। अर्को के होला? ल, अरू धेरै कुरा आइसक्यो, अघि आएका मध्ये धेरै कुरा आए,
Digital
एउटा लास्ट चिज छुट्यो,
digital marketing.
Digital marketing. म चाहिँ तपाईँलाई मलाई लागेको के थियो भने सबै यही बिर्सिनुहुन्छ कि भन्ने लाग्थ्यो कि आफ्नै विषयवस्तु थियो नि त। यो पनि व्यवसाय विकास सेवा हो, तर डिजिटल मार्केटिङमा के सहयोग गरिन्छ त्यो थाहा पाउनु पर्यो तपाईँले है। के गरिन्छ ल भन्नु त। ल अब सुन्ने, यताबाट सुन्ने।
एडभर्टाइजहरू गरिन्छ व्यावसायिक
डिजिटल मार्केटिङ भनेको एडभर्टाइज गर्ने हो या होइन?
गर्ने हो, गर्ने हो।
एडभर्टाइज गर्ने
हो, तर कुन माध्यममा?
Social media.
Social मिडियाको माध्यममा।
विभिन्न अनलाइन या अब अहिलेको ल अब यसमा क्लियर छ तपाईँलाई। खास के हो भने व्यवसाय विकास सेवा मध्ये अहिलेको महत्त्वपूर्ण
प्लेटफर्म।
काम भनेको यो डिजिटल मार्केटिङ हो। यसले चाहिँ तपाईँको बजारमा धेरै ठुलो चाहिँ रोल गरेको छ हैन। तपाईँको यो अनलाइन मार्केटिङले यो चाहिँ पसलहरूको धौधौ पारेको छ। मान्छे अब जाँदै जाँदैन, किन जाए? तपाईँ घरमै सामान हो त्यो हो त हो। तपाईँको लागि अब यो भनेको अहिले नयाँ हो क्या, नयाँ नयाँ टेक्निक। त्यसकारण चाहिँ हामीले त्यो सेवा दिँदाखेरि पहिला हुँदैन थियो यो। हामीले पढ्दा तालिम लिँदाखेरि व्यवसाय विकास सेवामा डिजिटल मार्केटिङ भन्ने शब्द थिएन, थाहा छ? त्यो शब्दै थिएन, डिजिटल मार्केटिङ भन्ने छँदै थिएन। त्यसकारण अब अहिले डिजिटल मार्केटिङ भनेको व्यवसाय विकास सेवा एउटा हो भन्ने हो भने त्यसमा चाहिँ खास गरेर उनीहरूलाई, उद्यमीहरूलाई यो व्यवसाय प्रवर्धनको लागि इन्टरनेट प्रविधिको प्रयोग गर्न सिकाइन्छ या इन्टरनेट प्रविधिको प्रयोग गरिन्छ। उसले थाहा पाउनुपर्छ, उसले आफैले गर्नुपर्छ भन्ने पनि भएन, तर व्यवसायको लागि त्यो प्रविधिको चाहिँ प्रयोग गरिन्छ एक। र अर्को चाहिँ सोसियल मिडियाहरू प्रयोग गरिन्छ, इ कमर्स प्लेटफर्महरू छन् है, थाहा छ इ कमर्स प्लेटफर्महरू भनेका?
दराज, एमाजोन।
दराज छ, एमाजोन छ, अर्का छन्, धेरै छन्। त्यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने हुन्छ। र मुख्य रूपमा यसमा दिइने सेवाहरू दुईटा छन्, एउटा वेबसाइटै बनाइदिने हो
म एकछिन।
र अर्को चाहिँ डिजिटल विज्ञापन हो। यो ल मलाई भन्नु त, डिजिटल मार्केटिङ तालिम लिने साथीहरूले आफूले सिकेको सिपबाट पैसा कमाउनु भएको छ कि छैन? कसैले
के सर?
डिजिटल मार्केटिङको तालिम लिने साथीहरूले यो गरेर तपाईँको गोजीमा कहिले पैसा आएको छ कि छैन?
गऱ्यो त।
आछ सर, आज।
हो, तपाईँले कमाउनु भएको छ?
दुई तिनजना कमाएको छ।
अरू तपाईँले कमाउनु भएको छ?
मेरो पनि आएको छ सर।
विपनाको पनि आएको छ।
ल भनिदिनु त कसरी के गर्नु भएको थियो?
बुस्टिङ गरेर।
मैले चाहिँ सो त्यस्तो खास त के होइन, एकचोटि चाहिँ एउटाको नर्मली भिडियो एडिट गरिदिएको 300 रुपियाँ।
दियो के को भिडियो एडिट गर्नु भएको?
त्यो त डिजिटलमा काम गरेको
अब डिजिटल मार्केटिङ भन्नाले
मार्केटिङमा काम।
प्रोडक्टकै थियो कि डान्स सान्सको भिडियो एडिट गर्नुभएको?
त्यो त मार्केटिङ प्रोडक्ट
अब जस्तै बुस्ट पनि थियो, मतलब सिकाउनु भन्नुभएको थियो, त्यसरी आफूले त गरिदिएको थिएन। अब बुस्टिङ भन्ने कुराहरू भनिदिनु भन्नुभएको थियो, सो भनिदिएको त्यही लास्टमा।
ए
बुस्टिङ गरेको थियो दुई तिनजनाले।
गर्नु र भन्नुमा सिक्यो
बुस्ट गरिदिनु भयो तपाईँले।
उसले गरेन।
त भयो।
तर यस्तो हो नि त, बुस्टको चार्ज त उसले उता पनि तिर्यो होला नि त।
उसले आफै गर्ने, आफूसँग थियो, मलाई भनेकोमा सो मलाई अलि दियो नि त सर त्यो।
आफैले गरेर चार्ज
ए एउटा ठिक छ।
सो
अरू
सर
अरू यतातिर विपना कुँवर
पैसा कमाउनु भएको छ?
सर।
ल भन्नु त के गरेर कमाउनु भएको छ?
कति कमाउनु भएको छ?
मैले चाहिँ गहना ब्युटिसियनको दिदीको भिडियोहरू, पोस्टहरू बुस्ट गरिदिएको थिएँ।
केमा, कुन प्लेटफर्म?
फेसबुकबाट।
फेसबुकमा।
हजुर।
ए ठिक छ, गुड। दुई अरू
हजुर।
उहाँले दुईटाले त्यो बुस्ट गरिदिनु भएको थियो, तपाईँले सेम है। अरू अरू कसै साथीहरूले
हामी त ग्राफिक्समा गरेको सर, बुस्टिङ चाहिँ गरिहाल्छ होला।
हो तपाईँले पनि गर्नुहुन्छ है।
बुस्ट त हामी गरिरहन्छ।
मैले भनेको जे तपाईँले तालिम लिनुभएको थियो नि इन्डिपेन्डेन्टली तपाईँले पैसा आएको छ तपाईँको हातमा भने कति आएको छ त्यो छोडौँ। मैले भने पहिला त हल्दीरामले 2 पैसा किलोको बेच्थ्यो त, ठुलो कुरो होइन, 2 पैसा थियो त किलोको होइन।
2 पैसा।
अब तपाईँले कति भने तपाईँले त्यो भयो, त्यो हो भने अब तपाईँले त देखिसक्नु भएको छ नि त बजार। अब तपाईँले के गर्नुपर्छ थाहा छ? तपाईँले जुन त्यो गहनावाला दिदीले तपाईँलाई बुस्ट गर्न त्यो भिडियो सिडियो बनाएर बुस्ट गर्न लगायो नि, कति दिएको थियो तपाईँलाई?
500।
त्यो कुरै नगर्नु न, यहाँ मैले 100 पैसाको कुरै गरेँ होइन, दिन दियो कि दिएन तपाईँलाई?
500। हजुर, 500 उहाँको चाहिँ 500बाट नै मैले कति $1-2को चाहिँ उहाँको बुस्ट गरिदिएको।
दियो होइन। ए उसको त्यो उसले चाहिँ आफूले तिर्ने तिर्यो होइन, ठिक छ।
हजुर।
अब तपाईँले त्यसपछि ती दिदी बहिनीसँग भेट्नुभयो कहिले पछि कबै तपाईँ फर्केर जानु, तपाईँले जसको गरिदिनु भएको थियो उहाँसँग कुरो भयो,
उहाँ सिकिहाल्नुभयो फेरि।
सिक्यो सिकेन त्यो छोडिदिनु न, तपाईँ पछि भेट भयो कि भएन?
होइन, त्यस्तो भएन सर।
त्यस्तो बुस्टिङ गर्नु पऱ्यो भने चाहिँ उहाँले मलाई कल गर्नुहुन्छ।
ठिक। अनि त्यसपछि अनि अर्को तपाईँले नि गर्नुभएको थियो, जसको बुस्ट गर्नुभयो जसको मार्केटिङ गर्नुभयो नि त्योसँग तपाईँले पछाडि भेट्नुभयो कि भएन? त्यति मात्रै हो,
भेटिरहेको छु मैले त्यसमा।
बुस्टिङको प्लान भिडियो पनि गर्छु।
भेटाएको छ।
मैले त ठुलो 15-20 हजार।
प्लान भिडियोको पनि गर्छु बुस्टिङ।
अनि ल ओके। अनि त्यो भेटेपछि के भयो भनेर सोध्नुभयो तपाईँले? मैले बुस्ट गरेपछि तपाईँलाई कति फाइदा भयो भनेर सोध्नुभयो? भयो रे, के भयो?
धेरै मान्छेहरू आए,
उहाँको उद्देश्य के थियो? मार्केट बेच्ने थियो कि सिकाउने?
उहाँको उद्देश्य भनेको उहाँलाई त्यतिखेर ट्रेनिङ थियो, बढीभन्दा बढी मान्छेहरू मेरो ब्युटी पार्लरमा चाहिँ सिक्न आउन् भन्ने थियो।
ए ओके ओके ओके, ठिक छ। उहाँको अब्जेक्टिभ के अरे ट्रेनिङ गर्नुहुन्थ्यो, पार्टिसिपेन्ट खोज्नु भएको थियो, तपाईँले बुस्ट गरिदिनु भयो, मान्छे आयो है। अब त्यसरी मार्केटिङ गर्नु पऱ्यो, तिनैलाई समाएर तपाईँले आफ्नो बुस्ट गर्नु पऱ्यो। मैले भन्दैछु बुझिरहनु भएको छ नि होइन? तपाईँले अर्काको त बुस्ट गर्नुभयो, अब के भने ती मान्छेलाई चाहिँ को तिनले चाहिँ चेन्ज भयो नि, मैले यसरी गर्दाखेरि उहाँले फलानाले मलाई चाहिँ यसरी गरिदिँदाखेरि मेरो व्यापार यति बढ्यो भनिदिनु पऱ्यो क्या उहाँले, होइन? अनि तपाईँले आफ्नो सेल त त्यसरी गर्नु पऱ्यो नि, अनि तपाईँले आफैले खोज्दै जाने हो। अब जस्तो मैले 300मा कसैको चाहिँ मैले उ गरिदिएँ भन्नुहुन्थ्यो भने उसलाई भेट्नुहोस्, के भयो त मैले भनेर भन्नुहोस्, अनि उसले गर्छ। अब तपाईँको मार्केटिङ गर्ने भनेको त्यसरी है, यो डिजिटल मार्केटिङमा हामीले त्यसरी जान सक्यो भने जान सकिन्छ है। त्यस्तै एक दुईजना पऱ्यो भने तपाईँको मार्केटिङ आफै भइहाल्छ है। त्यसै अन्तमा यो व्यवसाय विकास सेवा भनेका खास गरेर मझौला र साना उद्योगहरूलाई सफल बनाउन चाहिँ यिनीहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को र यिनले त्यो महत्त्वपूर्ण भूमिका भनेको एउटा व्यापार वृद्धि र अर्को चाहिँ आर्थिक वृद्धि, दुईटै कुरामा चाहिँ यसले सहयोग गर्छ। त्यसकारण व्यवसाय विकास सेवा भनेको व्यापार विकासको लागि महत्त्वपूर्ण, उद्यम विकास भन्नुहोस् या उद्योगको विकास भन्नुहोस् या व्यापार भन्नुहोस्, त्यो चाहिँ महत्त्वपूर्ण पार्छ। र हाम्रोमा असफल हुनुको कारण पनि यो व्यवसाय विकास सेवा भनेको बेला पाउँदैन। यसो उद्यमशीलता पायो, अब मलाई चाहिँ यसो काम गर्ने मन लाग्यो भने त्यो सम्बन्धी सिप पाउँदैन है। अनि अर्कोले चाहिँ सिप पाछ काम गर्छु भन्छ, ऋण पाउँदैन। अहिले ठ्याक्क काम गर्न चाहिँ ऊर्जा जागर छ, अब उसले ऋण खोज्यो भने एक वर्षपछि ऋण पायो भने एक वर्षमा त उसको जागर चाहिँ के हुन्छ,
मरिहाल्छ।
हराइहाल्छ है। ल, छोटकरीमा व्यवसाय विकास सेवा भनेका के के रहेछ ल, एक लाइनमा के रहेछ व्यवसाय विकास सेवा भनेको?
व्यवसायलाई
पालो पालो है। ल तपाईँ भन्ने कि ल ल
जुन सर्भिसले व्यवसाय डेभलपमेन्टमा हेल्प गरोस्, विकासमा हेल्प गरोस्।
अझै उहाँलाई अझ चाहिँ उहाँको भनेको कुरामा अझ चाहिँ राम्रो गरेर भनिदिनु ल भन्नु।
व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि जो आधारभूत कुराहरूको ज्ञान।
उहाँले भनेको मिल्यो नमिल्यो भने भन्न पाइन्छ, किनभने हामी सिक्दैछौँ है, तपाईँ हामी सिक्दैछौँ, किनभने हामी क्लियर हुनु पर्यो। मिल्यो? ठिक छ, ल उहाँले भनेको मिल्यो। म पछि मैले भने
व्यवसाय विकास भनेको बजारको अध्ययन गरेर उपभोक्तालाई कस्तो, उपभोक्ताको इच्छा र चाहनाहरू कस्तो इच्छा चाहना छ त्यही अनुसार व्यवसाय गर्ने। इच्छा चाहना।
ल ल ल, मैले एक लाइनमा उत्तर खोज्दैछु होइन, के गर्नलाई भन्नु, त्यसलाई फेरि सुधारेर भन्नु।
व्यवसाय सुरु गर्न, विकास गर्न प्रयोग गरिने सबै सेवाहरू नै
व्यवसाय के गर्नु?
100 रुपियाँ दिनु, 100 रुपियाँ ठ्याक्क 200 आउँछ।
30 रुपियाँ लाग्छ।
व्यवसाय सुरु गर्न, विकास गर्न, सुधार गर्न चाहिने सम्पूर्ण
सम्पूर्ण त्यसभित्र पर्ने सम्पूर्ण प्रक्रिया सेवा, सेवा,
सेवा, सम्पूर्ण सम्पूर्ण
ठाउँ, कहाँदेखि आउनु, नाम,
जे छ त्यो सगरमाथा जस्तै अटल बसिरहने होइन, चेन्जै सम्पूर्ण
तपाईँको मेरो एउटै त हो।
कसैले थप्न सक्छ? सम्पूर्ण गैर वित्तीय सेवाहरू, सम्पूर्ण सेवा त सेवा, तर सम्पूर्ण गैर वित्तीय सेवा है। मैले तपाईँलाई अलि चाहिँ अघि भर्खर गरेको थिएँ नि होइन, सम्पूर्ण गैर वित्तीय सेवाहरूलाई चाहिँ तपाईँ अब हेर्नुहोस्, एक लाइनमा भन्नुहुन्छ भने ख्याल गर्नुहोस् है, व्यवसाय सुरु गर्न, विकास गर्न वृद्धि गर्नको लागि चाहिने सम्पूर्ण गैर वित्तीय सेवाहरूलाई व्यवसाय विकास सेवा भनिन्छ। आहा, कति सजिलो है, लेख्नै पर्छ? पर्दैन। अब त यादै हुन्छ। ल सुन्नुहोस् है, ल ल भन्नुहोस् त।
सम्पूर्ण गैर वित्तीय सेवाहरूलाई व्यवसाय विकास सेवा।
हो, सम्पूर्ण गैर वित्तीय सेवाहरूलाई व्यवसाय विकास सेवा भनिन्छ। यो सडक बनाउनुको लागि चाहिने, यो सडक बनाउनुको लागि चाहिने सम्पूर्ण गैर वित्तीय सेवाहरूलाई व्यवसाय विकास सेवा भनिन्छ। अगाडि भनिदिएको होइन, के गर्न लाग्यो?
म्याक्सिमम 20 रुपियाँ। म्याक्सिमम 20 रुपियाँ।
होइन, कुनै पनि व्यवसाय सुरु गर्न, वृद्धि गर्न, विकास गर्न, जे गर्न पनि को लागि चाहिने सम्पूर्ण
तिमी हिँडेर आएका
म त आउने बेला खाएको चोको
क्लियर? कुनै पनि व्यवसाय सुरु गर्न र विकास गर्न चाहिने गैर वित्तीय सेवा। ल ल, ओके ओके, सिधा सिधा है। अर्को कसले भनिदिनुहुन्छ एकचोटि? मेरा कान पवित्र गरिदिनु त ल साथीहरू। ल।
कुनै पनि व्यवसाय सुरु गर्न, विकास गर्न र वृद्धि गर्न चाहिने सम्पूर्ण गैर वित्तीय सेवाहरू नै व्यवसाय विकास
होइन? ती के रहेछन् ती? एउटा उदाहरण भन्नु त।
जस्तै अब
एउटा चिज कुनै भन्नु।
जस्तै कुनै अब नास्ता पसल राख्न सकिन्छ कि अब अन्य अब
सुन्नुहोस् है, सुन्नुहोस्।
भर्खरै आएको।
ए नयाँ? ल ल, एउटा भन्नु त, एउटा सेवा व्यवसाय के अरे व्यवसाय विकास
कानुनी परामर्श।
कानुनी परामर्श एक। सुन्नुहोस् है, व्यवसाय विकास सेवा यति अहिले हामीले जति 15-20 मिनट छलफल गऱ्यौँ, 3 मिनटमा सभाचट हुन्छ। यो एउटा परिभाषा उहाँले भनिहाल्नुभयो, व्यवसाय विकास सेवाको नाम उहाँले एउटा भन्नुभयो, दोस्रो भन्नु त
बजार अध्ययन तथा रणनीति।
बजार अध्ययन पनि व्यवसाय विकास सेवा हो। तेस्रो
व्यावसायिक योजना।
व्यावसायिक योजना तथा व्यावसायिक रणनीति निर्माण गर्नु 3 भयो। अर्को डिजिटल मार्केटिङ 4, अनि कानुनी सल्लाह त आइगयो होइन? हो, प्रशिक्षण, तालिम, उद्यमशीलता या सिप विकास तालिम सम्बन्धी प्रशिक्षण। अर्को बिजनेस प्लान पनि आइगयो।
वित्तीय सहायता।
वित्तीय हो, वित्तीय व्यवस्थापनमा पहुँच है, तर त्यहाँ वित्तीय व्यवस्थापनमा ऋण दिने काम चाहिँ यसमा परेन है।
प्रक्रिया।
ओके, यति हो। व्यवसाय विकास सेवा भनेका यति कुरा हुन् भने अब के गर्छौँ हामी? एकछिन ब्रेक गर्छौँ। हिजो हामीले दिनभरि ब्रेक गरेनौँ नि, थाहा छ हो? ल ठ्याक्कै 1.5 घन्टा भयो, 15 मिनट ब्रेक गरौँ, 15-20 मिनट। कहाँ पुग्यौँ हामी यो? ल
हिजोको प्रश्न जस्तै हिजोको प्रश्न जस्तै दुई थरी अर्थ लाग्ने
आज पनि पेपर आएको छ?
नै
ल ल
पढे लेखेको यसले चाहिँ यसलाई ठिकै भन्छ, धनी व्यक्तिले आएर बिगार्ने, पढे लेखेको धनी व्यक्तिले
ए यो तपाईँहरूको उसको हो यो के अरे ट्राभलको?
ट्राभलको।
म त त्यो उसको लागि हो कि भन्दै गेमको लागि।
के को लागि?
गेमको लागि पनि पैसा उठाउनु सकिन्छ।
ए भइसक्यो गेमको कुरा?
नै मैले गरेँ।
पैसा उठाउनु पर्ने हो?
त्यसमा क्लियर भएन, मैले गेलो त गरेको अलिकति बिर्सिसकेँ।
पैसा लगानी।
पैसा लगानी गरेर गर्ने पनि मिल्छ त्यसमा। अनि ठिक छ, के गर ल?
2 दिनको भाडा हो, एक दिनको।
2 दिनकै हुन्छ त्यो।
लेख्ने कति दिनको भनिरहेको?
क्यालकुलेट भाडा फेयर कति, भाडा कति हो त्यो त यहाँ 2 into 2 हुन्छ नि त।
एक दिनको लेख्ने।
एक साइडको।
एक दिनको एक साइडको मात्रै।
एक साइडको मात्रै तपाईँको कति लाग्छ भनेपछि अनि कति उहाँले गरेको।
इन्टु 4 भइहाल्यो नि त्यसपछि।
दुई दिन। ल।
तपाईँ घरबाट यहाँसम्म आउँदाखेरिको अटो भाडा कति लाग्छ त्यति लेखिदिने, फलानु ठाउँबाट अनि होटलसम्म यति पैसा, त्यो इन्टु 4 हुन्छ। तर अब सबै कतिपय सबैजना यहाँनिर नजिक नजिकै हुँदाखेरि पनि गाह्रो भयो क्या होइन सबैलाई?
एकचोटि आएको।
एकचोटि आएको।
भाडा दर लेखन।
कति दिन्छ
म त बाइकमा आएँ।
फाइदा पनि पर्छ।
म त बाइकमा आएँ।
तेल कति खर्च भयो भनिदिनु न अनि
म त 2 दिनको लागेको आधा लिटर, तर मैले 2 दिनको सोचेको थिएँ आधा लिटर 1 लिटर, अब तेल त 4-5 लिटर पनि हुने।
भाइ त्यसैले कसरी बसाएर ल्याएको फाइदा पर्थ्यो नि त नि।
नजिक बस्ने भन्ने हो, नजिक रुम।
जस्तो टाढाबाट आउने सबैभन्दा को छ? न हामी सबै वरिपरि उस्ता नजिक नजिकै छ है।
म छु।
ल विपिन भट्टराई कुन इन्टर के विषय हो, विषय भनिदिनु होला नाम भन्छ।
मालाखेतीबाट
साइकिल।
म त साइन्स पढेको।
हजुर।
साइन्स।
होइन।
कस्तो विषय भन्नाले?
यो अहिले ग्राफिक।
लाग्छ नि।
म ग्राफिक डिजाइनिङ।
तिमी त साइकलमा आउँछौ त सर, साइकलमा आउँछ है।
साइकलमा आउनु केही पाइएन।
70 रुपियाँ हो सर।
प्रज्ञा, प्रज्ञा अस्ति के हो, के कुन?
Digital marketing.
Digital marketing.
होइन।
Narendra Mahara.
तपाईँहरूको प्यान कार्ड छ त सबैजनाको?
सुषमा पनि डिजिटल मार्केटिङ हुन्थ्यो, सुषमा सेन।
प्यान कार्ड छ भने
रोशन जोशी।
सर, 2 दिनको लेख्ने हो त्यहाँ।
तपाईँ एकतिरको लेखे अरू सब गरिहाल्नुहुन्छ क्या सब।
घरबाट यहाँ आउनु कति पैसा लाग्छ त्यति लेख्ने भयो, त्यो सब क्यालकुलेसन पछि भइहाल्छ त, म गर्छु।
Roshan Joshi.
ऊमा होइन, graphic design.
Graphics design.
Graphic design.
10 रुपियाँ लाग्छ।
Narendra Bhattarai, Naresh Bhattarai.
Graphic design.
Digital marketing. Digital marketing.
Digital marketing. Hari Chaudhary.
Graphics design.
Graphic.
Vishnu Bik.
पनि ग्राफिक्समा।
Vivek Dewara.
Digital marketing.
उहाँ जाने अनि आउने।
Lalita Devkota. हजुर।
टिचर।
मोन्टेसरी।
मेरो त नामै आएन।
उनीहरूलाई पठाइदिएर
आउँछ।
बिजनेस प्लान बनाउनु।
यस्तो सर, फेरि मैले गएपछि उनीहरू आउँछन्, मेरो क्लास उनीहरूले हेरिरहेको छ नि।
यो होइन, म यो कन्फ्युज, टिचर्स ट्रेनिङ कि मोन्टेसरी ट्रेनिङ?
उहाँ टिचर्सको हो सर।
हँ?
उहाँ टिचर्सबाट हो।
मलाई मोन्टेसरी भन्नुभएको।
Montessori teacher.
पढाउनुहुन्छ टिचर।
Montessori teacher भन्नाले
हुनाले एक वर्ष भएको हुनाले अनि मोन्टेसरी नै हाल्छु।
Teachers training. Shanti Sharma.
Graphic design.
Graphic design. Ritu Rai.
Montessori training.
Kshitij Bahadur Saud.
Graphics design sir.
Vipana Kunwar.
Bahadur सिंहलाई के आपत्ति लाग्यो?
त्यही लेख्नु भएको, यो नाउँ मैले यताबाट टिपेको है। अरू को छुट्यो?
मेरो छुट्यो सर, मेखैर।
हँ?
मेखैर।
सर, म पनि छुटेँ सर।
ल ल ल।
Graphic design.
के?
Graphic design.
Graphic design.
Vipana Kunwar.
तपाईँ हिजो अब्सेन्ट होइन?
हजुर सर।
तपाईँको प्रि टेस्ट भएको छैन। मेखैर अनि त्यसपछि
दिउँ, प्रि टेस्ट दिउँ सर।
हँ? लीला।
मिटिङ गर्नुपर्छ छिटो लगाइहाल्नु न सर यार, ढिला सुस्ती।
मोन्टेसरीमा चाहिँ।
तपाईँ पनि बिहान चाहिँ हिजो हुनुहुन्थेन होइन?
हिजो म पछि आउनु
तपाईँले ऊ प्रि टेस्ट गर्नुभयो?
छैन, गर्नु भएन।
हो, आज पोस्ट टेस्ट मात्रै गरेको भयो।
रिजल्ट मेरो बढिया छ त्योभन्दा।
अरू को छुट्यो?
टिकेश्वरी नौन्याल दार्चुला।
गोदावरी।
ती पक्का दार्चुलाका होला सोध्नु होला।
होइन।
डोटी गड्सेरा।
डोटी।
ती नेउन्याल भन्ने पनि छन्।
नौन्याल, नौन्याल, नेउन्याल नै सर, नौन्याल।
नौन्याल हो।
हजुर।
अनि डम्बरी ओझा सर।
डम्बरी ओझा डोटी बाहुनगाडा। हिँड्ने।
त्यो दुइटै सबै दुइटै मन्टेसरी ट्रेनिङमा लाग्छ।
ए डम्बरी ओझा पनि मोन्टेसरी।
म पनि मोन्टेसरी सर।
को?
खिना सामा।
होइन, त्यो त लेखेँ मैले, तपाईँको त होइन।
पैसा उठाउन विदेशी सब पैसा विदेशीले पैसा उठाउनु पऱ्यो। तर 50 रुपियाँ लेखेको छ,
दादा मलाई 10-20 रुपियाँ दिनु।
दादा मलाई 50 रुपियाँ।
मैले अघि भने मलाई चाहियो।
एउटा बाँकी
म यो टिचर्स ट्रेनिङवाला साथी हुनुहुन्छ नि होइन, उहाँले ट्रेनिङ लिएको अब्जेक्टिभ के हो?
मोन्टेसरी सर।
होइन, म अझै कन्फ्युज। टिचर्स ट्रेनिङ र मोन्टेसरी एउटै हो?
होइन सर, अलग अलग।
सर, मैले लिएको चाहिँ टिचर ट्रेनिङ हो, अनि मैले मोन्टेसरीमा काम गर्ने हुनाले चाहिँ मलाई मोन्टेसरीमा हाल्नुभएको। ट्रेनिङ चाहिँ मैले टिचर ट्रेनिङ लिएको।
हो।
भोलि नै आउँछ। भोलि मेरो फुल हुन्छ। भोलि छुट्टी नै हुन्छ। सर, मेरो यस्तो भयो, मैले टिचर ट्रेनिङ लिएँ यहाँबाट, अनि म चाहिँ मोन्टेसरीमा जब गर्छु। मेरो एक वर्ष भयो।
तपाईँले जब गरेको तर ट्रेनिङ लिएको टिचर्स ट्रेनिङ होइन, अहिले पढाइराखेको मोन्टेसरी। मैले यो ट्रेनिङ लिएको विषय हो होइन। अब यहाँ भएका मध्ये हामी एकैछिन किन बिजनेस प्लानमा जान्छौँ त। अब बिजनेस प्लानमा जाँदाखेरि तपाईँ त्यहाँ मोन्टेसरीमा बस्नुहुन्छ। अब बिजनेस प्लान हामी हिँडिहाल्छौँ।
जेनेरेटिभ फिल किन चलिरहेको छ?
पेड होइन नि त, अनपेड हो।
जेनेरेटिभ फिल पेड हो अलग?
जेनेरेटिभ फिल अनलाइन सर्भिस हो नि त, अनलाइन सर्भिसको लागि अनपेड भएपछि चल्दैन।
केही क्र्याक स्र्याक हुन्न? क्र्याक गर्नु
नै, त्यो उतैबाट दिने सर्भिस हो क्या, त्यसको प्रोसेसिङ यहाँ ल्यापटपमा हुँदैन नि त, त्यसको प्रोसेसिङमा हुन्छ।
त्यो सबै अनलाइन हुन्छ।
अनलाइन भयो कि फेरि किन्नु पर्यो।
यो त मैले चलाउनु अब नयाँ
नयाँ किन्छ होइन, पुरानै चल्छ।
थिप आयो भने चोर आयो भन्छ। थिप आयो थिप भन्छ, लाइट लाइट नो लाइट थिप आयो चोर आयो।
मान्छेलाई थोरै यस्तो पढ न।
नेपाली।
नर्मली हो, त्यति मेहनत
तर त्यसलाई जिरो जिरो पनि
त्यत्तिकै नबनाइहाल्नुभन्दा यत्तिकै राख्नु।
भन्नाले त्यो
अरू
म चाहिँ ठिक छु होइन, तिमीले छि भन्दैन।
के भइरहेको
मैले पार्टी
भन्दैमा के कुरा भइरहेको छ? के कुन पार्टी हो र यो? सिङ्गल पार्टी हो।
सिङ्गल पार्टी हुन्छ। एक्लैले व्यवसाय सञ्चालन गर्न सकिँदैन भने
त्यो व्यवसाय
व्यवसाय सञ्चालन गर्न पनि ग्रुप चाहिन्छ।
हो, यसको पेन्सिल सेन्सिल चाहिन्छ कि बिजनेस प्लानमा पेनले भइहाल्छ।
पेनले गरिहाल्ला नि त। उता तर यहाँ चाहिँ अलिकति खोजेर लेखाउनु सक्ने।
मेरो फोटो पठाइदिनु न वाट्सएपमा।
मेरो फोटो पठाइदिनुहोस् त वाट्सएपमा। म अहिले अपलोड गरिहाल्छु स्टोरीमा।
कहाँ गयो?
त्यसो
अर्कोतिर फर्काइदियो अब यो।
आज अलिअलि फ्रेस देखिएको छ, हिजो त झ्याप थियो।
हिजो सर अलि ढिलो सुतेको थियो कि।
चालो छ नि।
यहाँ पो क्लियर देखिरह है, त्यहाँ कालो कालो देखिरह। यो तल कसरी गर्ने अलि? ए, यिनीहरूको मुख देखेन कि? हो, अब देखिन्छ। देखिरह।
सबभन्दा राम्रो अलिकति छैन, अलिक।
यो हजुरको छोरी हो कि नै भन्नु? हेर्नु म्याम, हेर्नु।
के भयो?
हजुरको छोरी हो कि नै हो? अनि
अनि
कसको छोरी हो? मैले
क्षितिज दाको छोरी।
बिहे भएर हामीलाई नबोलाउनु।
हामीले बाटी नै दियो लोभी।
मेरो
आलु गोबी, क्षितिज दादा लोभी।
क्याप्चर पनि गर्नु भिडियो।
यो भिडियो खतरा भएछ। लु हजुर, मलाई भन्नु।
भन्नुहोस्, के कुरा हो?
जनतालाई सुनाउन चाहन्न।
Hello sir, Mahendra sir, so busy. मेरो होइन तर सर, यो कसको भयो? नरेशको हो क्या फोन?
मेरो कपालै छैन।
हाम्रो युथ ट्रेनर सर।
किनकि त्यो रेक्टेङ्गलहरू बक्सहरू, डाइलग बक्सहरू त्यो खुलिराख्नु पर्दैन, अटोमेटिकली गर्छ।
एक्टिङ हुन आउँदैन अन्त।
त्यति मात्रै।
तिम्रो
नरेशको नि यो?
एक्टिङ भने।
दुइटैको राम्रो छ।
तिम्रो राम्रो, तिम्रो राम्रो।
त्यस्तो हुँदैन। सुन, आफू राम्रो भए पनि उसलाई आएर अगाडि राम्रो बनाउनु पर्छ क्या, बुझ्यौ कि नै? त्यस्तो। मेरो हात यस्तो।
8000 फुटेको थियो एक दिनमा।
बनाउनु लाग्छ त्यो।
यो फोटो हो कि एकदम बेस्ट खासमा।
कसले खिच्यो?
हजुरले खिचे हो कबाड।
हो र?
कति फोटो आउनुहुन्छ? कस्तो कसरी खिच्नु भएको?
म त कबाडे मान्छे।
धेरै भयो कि मैले युजै गरेको
फोटो खिचेँ।
यस्तो गर यहाँ।
बाबुसँग।